नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति वर्ष समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भरत दाहाल। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। नेपालको वामपन्थी राजनीतिलाई वाम राजनीतिमा एक समय क्रियाशील, त्यसलाई नजिकबाट बुझ्ने त्यो हैसियत र सामर्थ्य पनि राख्नुहुन्छ भरत दाहाल। उहाँलाई आज म एउटा राजनीतिक विश्लेषकको रूपमा प्रस्तुत गरेको छु। त्यस्तै केशर भण्डारी, उहाँ नेपाली सेनाका अवकाश प्राप्त जनरल हुनुहुन्छ। उहाँलाई आज एउटा मैले सुरक्षाविदको रूपमा प्रस्तुत गरेको छु। त्यस्तै डाक्टर रमेश ढुङ्गेल, उहाँ इतिहास र संस्कृतिका एउटा ज्ञाता हुनुहुन्छ। उहाँ पनि एउटा राजनीतिक विश्लेषकको रूपमा मैले उहाँलाई आज प्रस्तुत गर्ने जमर्को गरेको छु। उहाँहरू त्रयसँग आज म समग्रमा विक्रम सम्वत 2074 साल कस्तो बित्यो, विक्रम सम्वत 2075 साल कस्तो बित्ने अपेक्षा हामीले गरेका छौँ, अर्थात् नेपाली जनचाहना कस्तो छ र हाम्रो विकास भएको राजनीतिक, सामाजिक, आर्थिक, परराष्ट्र, सुरक्षा, रक्षा लगायतका विषय कसरी केन्द्रित हुँदै गएको छ, कसरी बित्ला, के होला, विश्लेषण गरिनेछ। नेपालमा बारम्बार भएका राजनीतिक परिवर्तनसँगै 2007 सालमा एउटा एक खाले ठुलो परिवर्तन भयो, त्यसले देशमा प्रजातन्त्रको स्थापना गर्यो। 2017 सालमा अर्को खालको परिवर्तन भयो। 2046 सालमा फेरि प्रजातान्त्रिक इतिहासमा एउटा लामो ठुलो फड्को मारियो भनेर भनियो। 62-63मा आइपुग्दा विक्रम सम्वत 2062-63मा फेरि अर्को खालको ठुलो राजनीतिक परिवर्तन भयो। फलत भनिन्छ नेपाली जनको लामो समयदेखिको त्यो सपना थियो संविधान सभा मार्फत संविधान जारी गर्ने। संविधान सभा भए, दुई पटक संविधान सभाका निर्वाचन भए र पछिल्लो पटक त्यो संविधान सभा मार्फत संविधान पनि जारी भयो। संविधानले तोकेको विधिसम्मत ढङ्गले स्थानीय, प्रदेश र केन्द्र तिनैवटा सरकार बने, तिनैवटा निर्वाचन सम्पन्न भए। विक्रम सम्वत 2074 सालमा भएका यी ठुल्ठुला घटनाहरू र त्यसैका घटनाका बारेमा मैले आम दर्शकवृन्दलाई केही विषयहरू उठान गरेँ। त कस्तो रह्यो विक्रम सम्वत 2074 साल, कस्तो रह्यो, अब कसरी अघि बढ्ला, विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू त्रयलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँहरू त्रयलाई।
धन्यवाद।
हजुर, धन्यवाद।
प्रारम्भ भरत दाहालबाट गरेँ। भरत दाहाल एउटा राजनीतिक विश्लेषक पनि भएको हुनाले तपाईँले वाम राजनीतिलाई एकदम नजिकबाट बुझ्नु पनि हुन्छ। नेपालको इतिहासमा पहिलो पटक वामपन्थको अर्थात् हँसिया र हथौडावालाको प्रष्ट बहुमतको सरकार बन्यो। जनअपेक्षा पनि छ। विक्रम सम्वत 2074 सालमै बनेको हुनाले विक्रम सम्वत 2074 साल समग्रमा कस्तो देखियो, मैले यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि अरू विषय उठान गर्छु। कृपया।
धन्यवाद जीवराम सर। मैले 2074 साल कस्तो रह्यो भन्ने प्रश्नतिर जानुभन्दा पहिले जस्तो पात्रहरूको सत्तामा पात्रहरूको परिवर्तन अथवा चाहिँ तपाईँको सालको परिवर्तन, समयको परिवर्तनले नेपालको जो राजनीतिक प्रवृत्ति जुन ट्रेन्ड यहाँसम्म आएको छ यसमा परिवर्तन हुने होइन। मैले के भनेको छु भन्छ भने 74 सालको एउटा चाहिँ विशेषता के छ भन्छ भने 12 बुँदे समझदारी जो दिल्लीमा भयो 62 सालमा, त्यसको एउटा चक्र पुरा भएको छ। एउटा चक्र भनेको जस्तो नारा थियो नि, सङ्घीयता, त्यसपछि गणतन्त्र, अब संविधान हुँदै सबै तहको चुनाव सम्म लगेर टुङ्ग्याउने, यसलाई संस्थागत गर्नुको निम्ति भन्ने जो छ
12 बुँदेले पूर्णता प्राप्त गर्यो।
एउटा चक्र पुरा भयो, तर त्यसको समग्र कोर्स जारी छ। र अब यसलाई मैले के भन्छु भन्छ भने यो सबै तहको निर्वाचन सकिएपछि 12 बुँदेको दोस्रो संस्करण सुरु भएको छ र अब यो संस्करणलाई अगाडि बढाउनको निम्ति तीनवटा चिजको यहाँ खोजी सुरु भएको छ। जस्तो एउटा नयाँ मुद्दाहरूको खोजी, किन हिजोका मुद्दाले अब काम गर्दैन होइन। अब चुनाव नहुँदासम्मका जति पनि मुद्दाहरू थिए तिनी मुद्दाहरू टुङ्गिए, त्यसकारणले मुद्दाहरूको खोजी, त्यस्तै गरेर यहाँको आन्तरिक शक्ति समीकरण आफ्नो अनुकूलतामा समीकरणको खोजी र नेपालको भू राजनीतिमा बाह्य शक्ति सन्तुलन आफ्नो पक्षमा पार्ने जो प्रयास हो नि, अब यो तिनवटा चिजको खोजी तीव्र रूपमा अगाडि बढेको छ र त्यस्ता केही सङ्केतहरू पनि बाहिर आएका छन्। यो अनुमान मात्रै होइन, जस्तो तपाईँको मुद्दाहरूको चाहिँ खोजी मैले भन्दा कहाँ भनेको भन्छ भने जस्तो चुनाव लगत्तै केही कुराहरू भन्न त मान्छेले यहाँ के भने अब सबै चिज टुङ्गियो, शान्ति प्रक्रिया पुरा भयो, सङ्क्रमणकाल पुरा भयो, अब विकास र स्वाधीनताको लहर आयो आदि इत्यादि, अब त्यो तत्कालै भन्ने गरेको छ। तर अब यो चुनाव सकिए लगत्तै जस्तो इयुको रिपोर्ट हामीले हेऱ्यौँ, अब त्यो नयाँ ढङ्गले उठ्न खोज्यो होइन। जस्तो चाहिँ खसारीको प्रसङ्ग उनीहरूले उठाए, अब क्रिस्चियनहरूको आरक्षणको कुरा उनीहरूले उठाए, विराटनगरमा चाहिँ एउटा चाहिँ धार्मिक हिंसा भएको छ, अब गाईको यहाँ बहस आयो आदि इत्यादि। अब मुद्दाहरू कसरी चाहिँ पुनर्सङ्गठित गर्ने भन्ने एउटा खेल सुरु भयो। दोस्रो चाहिँ मैले भनेको समीकरणको खोजी। समीकरणको खोजी हामीले अब सबै चाहिँ तपाईँको पावर सेन्टरहरू जो बाहिरका छन् अथवा भित्रका छन्, जस्तो यो एकता वा ध्रुवीकरण भन्छौँ नि हामी यहाँ हेरिरहेको छौँ नि, जस्तो काङ्ग्रेस विजय गच्छेदारको एकता भयो, अब मधेसवादी गठबन्धन सबै मिलेर राजपा बनाए केही समय पहिले, अब अहिले एमाले र माओवादीको कुरा उठिरहेको छ, अब बजारमा समाचार आइरहेको छ राप्रपा पनि जुट्ने रे, अब छलफल गर्ने रे, के भन्छ भने अब त्यो समीकरण पनि चाहियो। र तेस्रो कुरो चाहिँ तपाईँको बाह्य शक्ति सन्तुलन, अब कसको अनुकूलतामा, जस्तो वेस्टर्न शक्तिहरू छन्, विशेष गरी यहाँ त्रिकोणात्मक जो चाहिँ सङ्घर्ष छ नेपालको राजनीतिमा, पश्चिमा शक्तिहरू, इन्डियन र तपाईँको चिनियाहरू होइन। अब यो त्रिकोणात्मक सङ्घर्षमा अब आफ्नो अनुकूलता कसरी बनाउने भन्ने खालका गतिविधिहरू अगाडि बढेका छन्। जस्तो इन्डिया बडो नाटकीय रूपमा तपाईँको अब केपीको बाहिर जो स्वागत सत्कार उसले गर्यो, अब यसैको एउटा प्रयासको एउटा चाहिँ रूप हो भनी भन्छु म। अब त्यस्तै गरेर दोकलाम प्रकरणमा अब चीनका विरुद्धमा जसरी पश्चिमाहरूले सुरुमा उचाले इन्डियालाई उचाले, त्यसपछि उनको उक्साहटमा लागेर धेरै कसियो, अब लड्छ लड्छ कि त्यो यो पनि भन्ने जस्तो गर्यो, पछि चाहिँ अब त्यो भिडन्त भएपछि उनीहरूको साथ पाउने स्थिति काहीँ पनि देखेन, सर्लक्कै पछाडि हट्यो। यसरी पछाडि हट्यो कि ऊ अब चिनियाहरूको दबाबमा चाहिँ दलाई लामाका गतिविधिहरू पनि कन्ट्रोल गर्नुपर्ने अवस्थामा पुग्यो। त्यसले गर्दाखेरि अब यहाँको शक्ति सन्तुलनमा पनि एउटा एक खालको दाउपेच चलिरहेको छ र इन्डियन र पश्चिमाहरूको बिचमा केही कन्ट्याक्सनहरू पैदा हुन्छन् कि अब अन्तर्विरोधहरू अलिकति यहाँभित्रको भू राजनीतिमा भन्ने खालका सङ्केतहरू देखा परेका छन्। र अब त्यस्तै अर्को महत्त्वपूर्ण मैले चाहिँ 74 सालको एउटा लक्षण के मान्छु भन्छ भने सङ्घीयता आरम्भमै चाहिँ यो पतनको सङ्केत देखिएको छ। जस्तो प्रदेशहरू चलाउनुको निम्ति पैसा छैन, विश्व बैङ्कसँग अब लोन लिने भए, विश्व बैङ्कसँग लोन लिने भएपछि अब प्रदेशहरू विश्व बैङ्कले चलाउने भयो। त्यस कारणले गर्दाखेरि अब त्यो बिस्तारै बिस्तारै मुद्दा पनि उनले उठाए एउटा विभाजनको निम्ति, अब अर्को विभाजनको कोर्सको निम्ति यसको पतन पनि उनीहरू गराउँछन्, म त्यो बुझ्छु। र यो समग्र परिस्थितिले देशले बिस्तारै बिस्तारै सकारात्मक नकारात्मक जुन कोणबाट भए पनि अब अधिनायकवादको माग गर्छ, त्यस्तो सङ्केतहरू देखिन्छ। अब
अर्थात् राजनीतिक स्थिरताको सम्भावना यो विकास भएको घटनाक्रम, राजनीतिक घटनाक्रम, विविध घटनाक्रम हेर्दा त्यो सम्भावना कम देख्नुहुन्छ तपाईँ?
होइन, कम मात्रै होइन, मैले के भन्छु भने 74 साल तुलनात्मक रूपमा जो शान्त हामीले देख्यौँ नि, त्योभन्दा 75 साल धेरै विस्फोटक हुन्छ होइन, म त्यसमा स्पष्ट छु। त्यस कारणले गर्दा जो अशान्ति हो भने 74 साललाई धेरै शान्त भनौँ होइन, बाहिरी रूपमा, भित्र जेसुकै होस्, अब सबै चुनावमा रुमल्यो, 75 साल यति शान्त हुँदैन, सबै कोणबाट यो अत्यन्तै विस्फोटक हुन्छ र समस्या अर्को ढङ्गले बल्झिँदै जान्छ। यो प्रक्रिया त्यो बेलासम्म रहन्छ जबसम्म हामी त्यो बाह्र बुँदेको कोर्सलाई जबसम्म हामी बुझ्दैनौँ नि, तबसम्म यो प्रक्रिया चाहिँ तपाईँको रोकिँदैन।
म सुरक्षाविद केशर भण्डारीसँग प्रस्तुत भएँ है। उहाँले के भन्नुभयो भने 2074 अर्थात् विक्रमसम्मत 2074 साल जति तुलनात्मक शान्त रह्यो, विक्रमसम्मत 2075 साल विस्फोटक हुनेछ, अर्थात् समस्याग्रस्त हुनेछ। एज एउटा राजनीतिक विश्लेषकले राजनीतिक हिसाबले त्यस्तो देख्नुभयो। तपाईँ एउटा सुरक्षाविद, नेपाली सेनाको अवकाश प्राप्त जनरल पनि हुनुहुन्छ। यो घटनाक्रम यसो हेर्दाखेरि उहाँले जुन ढङ्गले विश्लेषण गर्नुभयो, राष्ट्रिय अस्मिता, मुलुकको सुरक्षाको दृष्टिकोणले सरसर्ती हेर्दा अहिलेको जो राजनीतिक वृत्तका नेतृत्व पङ्क्तिका मानिसहरू अब नेपालको राजनीति स्थिरतातर्फ उन्मुख भएको यसकारण कि संविधान जारी भएको, चुनावी प्रक्रिया सबै सम्पन्न भएको, आवधिक निर्वाचन मार्फत एज अ होलमा डेमोक्रेटिक प्रोसेस अन्तर्गत मुलुक अघि बढ्ने कारण अब भए चिन्ता छैन है, अब सबल सरकार आयो, स्थायित्वतर्फ उन्मुख हुन्छ। हामी बारम्बार हिजोका दिनमा पनि शासनमा रमाइसकेका मानिस सबैले पत्याएको, त्यसकारण पैसो पनि विदेशीहरूले दिन्छन्, आत्तिनु पर्दैन हँसिया र हथौडासँग, यस्तो आश्वासनका पक्काहरू छन्। तपाईँको दृष्टिकोणमा राष्ट्रिय सवालमा सुरक्षाविदको नजरमा, सुरक्षाको राष्ट्रिय हितको सवालमा, राष्ट्र रक्षाको सवालमा कस्तो अवस्थातर्फ उन्मुख हुने तपाईँलाई के लाग्छ? विश्लेषण गरिदिनुहोस् त।
हजुर, धन्यवाद। सबभन्दा पहिले त नयाँ वर्षको शुभकामना सबैजनालाई। सुरुवात 2074 साललाई एउटा सकारात्मक दृष्टिकोणबाट हेर्ने भनेको चाहिँ नि राजनीतिक अभ्यास चाहिँ नि राम्रोसँग गरियो, यो सकारात्मक पक्ष भयो। जे जति राजनीतिक अभ्यास भए त्यो राम्रो भयो। अब यो सकारात्मक चिजलाई अब अगाडि कसरी बढाउँछन् त्यो चुनौतीको विषय रह्यो। अब त्यति गर्दाखेरि अब हामीले सुरक्षाको भन्दाखेरि के भन्छ भने सबैभन्दा राष्ट्रिय सुरक्षा नीतिमा सबैभन्दा महत्त्वपूर्ण सुरक्षा भनेको राजनीतिक सुरक्षा हो। अब राजनीतिक सुरक्षा भनेको मतलब स्टेबल गभर्मेन्ट, राम्रोसँग राज्य व्यवस्था सञ्चालन र न्यायिक शासन, यी चिजको आधारमा चाहिँ नि राज्य व्यवस्था सञ्चालन गर्नको लागि 2074 साल चाहिँ नि हेर्दाखेरि खास उर्लाउँदो नदेखिए पनि धेरै ठुल्ठुला चाहिँ नि बाढी भेलहरू आए। अब सबैभन्दा एउटा महत्त्वपूर्ण अङ्ग देश सञ्चालनको लागि र देशलाई ट्र्याकमा राख्नको लागि चाहिँ नि न्याय सेवा छ, न्यायपालिका, सर्वोच्च अदालत, त्यसको यति डिजास्टर नेपालको इतिहासमा भएको थिएन। र त्यो न्यायिक सुरक्षाको हिसाबमा त्यो साह्रै डरलाग्दो अवसर हो र त्यसको सिम्टम मरिसकेको छैन, किनकि जुन बीज रोपिएको छ नि फल्ने त त्यसकै, जुन बिउ रोपे अहिले फल लाग्ने त त्यही नै हो। त्यही कारण हामीले बिउ गल्ती रोपिदिइसक्यौँ। अब यसलाई हामीले कसरी सपार्ने? अहिले अर्को रुख नरोपे तापनि बिचमा चाहिँ नि अरू चाहिँ हाइब्रिड चाहिँ नि प्लान्ट रोपेर पनि त्यसलाई बनाउनु पर्नेछ, न त जुन रोपेको बिउबाट फल्ने चाहिँ नि लक्षण कमै देखिन्छ। अब त्यसलाई सपार्ने कसरी, त्यो एउटा मेजर सुरक्षा चुनौतीको विषय। मैले त्यसलाई भन्छ न्यायिक सुरक्षा। राजनीतिक सुरक्षाको विषयमा ठिक छ, संविधान अनुसार चुनावहरू भयो, अब सरकारहरू गठन भए, तिनै तहका भए, यो सकारात्मक पक्ष भयो। अब यो प्राप्त उपलब्धिलाई कन्सोलिडेट कसरी गर्ने, जुन तयारी त हामीसँग केही पनि छैन आजका दिनसम्म, 74 सालमा त केही तयारी त भएन। र आज जुन बिना तयारी हामी जुन डुङ्गामा चढ्यौँ त्यो डुङ्गा कहाँ पुग्ने र कहाँ गएर डुब्ने अथवा चाहिँ पार लाग्छ लाग्दैन त्यसको केही पनि ठेगान छैन। किन हामी कुनै पनि चिज तयारी नभएको हुँदाखेरि हामी जे काम अहिले गर्दैछौँ सबै रियाक्टिभ काम गर्दैछौँ। पहिरो आयो भने त्यसलाई चाहिँ टालटुल गर्दै जाने, यो कति दिन चल्छ। र यो सोचमा अब गर्ने व्यक्तित्वहरूको कुरा आयो, त्यो भनेको फेरि चाहिँ नि जो चाहिँ नि स्टियरिङ व्हिलमा छ उहाँहरू राजनीतिक नेतृत्वहरू नै हो। अब उहाँहरूले कसरी लिएर जानुहुन्छ, म राजनीतिक विश्लेषण नगर्दा नगर्दै पनि अब यो गठबन्धन जुन चाहिँ दुई तिहाई बहुमत वा अब चाह्यो भनेदेखि 3/4 नै पनि बनाउँछु भन्ने चिजहरू यो कति सम्भव छ र उहाँहरूको जुन नेतृत्वहरूको चरित्र हेर्दाखेरि कुन बेला के गर्नुहुन्छ यसको ग्यारेन्टी त छैन। राजनीतिमा हर किसिमको सम्भावना चाहिँ खुला छ भन्दैमा देशलाई दाउमा राख्ने सम्भावना त खुला गर्न पाइँदैन, त्यो त हामीले दिँदैनौँ। त्यसले गर्दाखेरि यो चिज सबै कुरा अहिले सकारात्मक हुँदा हुँदै पनि अहिले आर्थिक सुरक्षाको मेजर इस्यु भइराखेको छ, यो चाहिँ नि सामाजिक सुरक्षाको त्यत्तिकै समस्या भइराखेको छ, अराजकता त नभएको कुनै क्षेत्र नै छैन। अब राजनीतिक अवस्था के हुन्छ अहिले चाहिँ नि मात्र राम्रो देखेर अब पछि के हुन्छ, जुन कन्सोलिडेसनको फेज छ, कति समस्या निस्किन थालिसके सङ्घीयतामा हामी जान साथै अब के के निस्किन्छ थाहा पनि छैन। र कन्फ्लिक्ट अफ मल्टी डाइमेन्सनल नेचरको चाहिँ नि के के उब्जिन्छ चाहिँ नि हामीले एक किसिममा कति कुरा पेन्डोरा बक्स खोले जस्तो गरी पनि सक्यौँ, कति कुरा देखिन थालिसक्यो, अन्टसन्ट चाहिँ निर्णय गरेर चाहिँ अनेक गर्न खोजेका छन्। ठिक छ, यो अभ्यासको कुरामा तलमाथि होला, परिमार्जित हुँदै जाला र भन्छ नि without friction one doesn't get polished, त्यो बेनिफिट अफ the doubt हामी दिउँला, तर चाहिँ जे पाए त्यही गर्ने मात्र रोक्न सक्नु पर्यो। अब केन्द्र र विभिन्न चाहिँ नि आफ्नो आफ्नो अधिकारका कुरामा चाहिँ समस्या भएको छ। अब आगामी दिन भरतजीले भन्नुभएको जस्तै मैले त्यति सहज देख्दिनँ जुन चाहिँ नि अब हामी चाहिँ नि सबै कुरा भयो, राजनीतिक स्थिरता आयो, अब आर्थिक चाहिँ नि प्रगतिमा जाने त्यो तुरुन्त हुन्छ भन्ने कुरा कसरी हुन्छ भन्ने कुरा केही सिम्टम, केही लक्षण देखिन पर्यो नि। पानी पर्नु पनि त आकाश कालो हुनु पर्यो, बादल गर्जिन पर्यो, तब पानी पर्छ। ती चिजहरू प्रष्ट नदेखेको हुँदाखेरि ठिक छ, गर्न नसकिने होइन, सकिन्छ, तर राम्रोसँग ढङ्गमा लगेन भने त्यो डुङ्गा तर्छ कि तर्दैन, डाउट चाहिँ नि रहन्छ नै।
प्रारम्भिक हेर्दाखेरि यसो छनक भन्छ नि, छनक चाहिँ कस्तो देखिन्छ?
हजुर
किनभने राष्ट्रिय अस्मिताको विषय बारम्बार उठ्ने गर्छ, बडा संवेदनशील अवस्थामा छ नेपाल, जुन खण्डमा हामी छौँ संवेदनशील अवस्थामा छौँ। देश पहिलो पटक सङ्घीयतामा गएको छ अनि विभाजनका रेखा कोर्ने प्रयत्नहरू भएको कुरा उठ्ने गर्छ। नेपालको परनिर्भरता र बाह्य तागत नेपालको आन्तरिक राजनीतिमा हरेक क्षेत्रमा प्रिभेल गर्छ भन्ने विषय बारम्बार उठ्ने गर्छ। यो म भनिरहेको छैन, आम सञ्चार माध्यम समग्र मानिसहरू बुद्धिजीवीहरू नै यो भन्छन्। यो हिसाबले हेर्दा राष्ट्रिय अस्मिता, राष्ट्रिय एकताको सवालमा एउटा सुरक्षाविदको नजरमा यो पोइन्टलाई चाहिँ कसरी हेर्ने हो, इन सर्टमा बताइदिनुहोस्, त्यसपछि म अन्यत्र जान्छु कृपया।
ठिक छ, होइन यो कुरा सही कुरा हो, यो निस्किराख्ने चाहिँ नि इस्युजहरू हो। त्यस्तो सिरियस थ्रेट त मैले देख्दिनँ, तर थ्रेट चाहिँ नि छन्। अब त्यो थ्रेट छैन भनेर अथवा त्यसले नजरअन्दाज गऱ्यो भने त्यसले कुन रूप लिन्छ त्यसपछि हामी सचेत हुनपर्छ। र राज्यले चाह्यो भनेदेखि र राज्यका आजका चाहिँ हामीसँग भएको शक्तिको आधारमा यो थ्रेटलाई निराकरण गर्न चाहिँ खास समस्या छैन, सकिन्छ। अब जुन अस्मिताको कुरा गर्दाखेरि त्यो हामीले दायाँ पूर्व अथवा उत्तर अथवा दक्षिणलाई भनेर वा चाहिँ समुद्र पारका देशलाई भनेर हामीले दोष लाएर आफू चाहिँ पानीमाथि उभारो हुन मिल्दैन। हामी ठिक भयौँ भने यी सबै अरू उत्तर दक्षिण अथवा समुद्र पारका चिजहरू उनीहरू आफ्नो स्थानमा आफै बस्न बाध्य हुन्छन्, तर पहिला हामी आफै ठिक हुन पर्यो राष्ट्रिय हितको लागि।
त्यो सामना गर्ने त्यो औजार भन्छ नि राज्यका त्यो संयन्त्रहरू हामीसँग चाहिँ यथेष्ट त्यो चुनौतीको हामी सामना गर्न सक्ने अवस्थामा चाहिँ छौँ।
होइन, यो जुन तपाईँले दुई चार विखण्डनवादी अलिकति अस्मितामा चाहिँ नि दुई चारवटा सम्भावना देखिन्छ नि, त्यसलाई चाहिँ निराकरण गर्न खासै समस्या होइन। तर जुन बाह्य जुन प्रभावको कुरा गर्नुभयो अस्मिताको, नेपालको अस्मिताको विषयमा उनीहरूको धेरै कुरा छ इस्युज, त्यो पछि हामी कुरा गरौँला। त्यो चिजमा उनीहरूलाई आफ्नो ठाउँमा राख्ने र हामी सुरक्षित हुने विषयमा चाहिँ हामी ठिक भयौँ भने त्यो चिज आफसे आफ किनारा चाहिँ लाग्छ।
डाक्टर रमेश ढुङ्गेल, तपाईँ इतिहास र संस्कृतिको एउटा ज्ञाता, तपाईँको इमेज डेमोक्रेटिक इमेज छ है। मैले एउटा यस्तो विषयलाई जोड्न खोजेको हो, अहिले 21औं सदी भन्छ अघि, अलिकति पेट्रियोटिक टाइपको वेब छ संसार, अनि अलिक डेमोक्रेटहरू प्रिभेल गरेको छ विश्वमा। नेपालको सन्दर्भमा कुरा गर्दा यो वामपन्थी अर्थात् नेपाली जनताले भन्दा कम्युनिस्ट भन्ने पक्षलाई रुचाएको देख्यो कि नेपाली जनताले। यो 21औं शताब्दीमा नेपाली जनताले प्रजातान्त्रिक भनिने शक्तिको विकल्पको रूपमा, त्यो त एक हिसाबले भन्दा असफल भएको जस्तो देखियो। जहाँ हामी लोकतन्त्र अर्थात् प्रजातन्त्र भन्छौँ, त्यो आफूलाई साँचो मानेमा प्रजातन्त्रवादी हौँ भन्नेहरू चाहिँ बडा कमजोर देखियो। के को उपज हुन सक्छ वामपन्थी अर्थात् कम्युनिस्ट हौँ भन्नेलाई नेपाली जनले रुचायो र क्षेत्रीयतावादी अर्थात् हामी यो अलि अलग हौँ है, यो भन्दा अलि मैले कतिपय भाषा मलाई अलि प्रयोग गर्न ठिक लागेन, त्यो पक्षलाई फेरि एक ठाउँमा रुचायो। यो तपाईँ संस्कृति र इतिहासको एउटा विज्ञ भएको हुनाले त्यो इतिहाससँग जोडेर हेर्दा यो के भयो?
मलाई के लाग्छ यो भने यो जनताले जुन जिताएको नतिजा छ प्रतिफल खाने त त्यसको सम्भावनै छैन। अहिले म त्यसको विश्लेषण अहिले पछि गरौँला।
प्रतिफल कसले नखाने?
जनताले जसले भोट दिएको छ, उसले खाउँला भनेर दिएको हो, त्यस विषयमा अहिले गरौँला, त्यो आश गरेको।
जनतालाई प्रतिफल आश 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 गर्यो उसले विकल्पको रूपमा।
तर के भने त्यो पनि किन आश गरेको भने तपाईँ भोकले एकदम हैरान भएको छ, खाना पकाइदिएला कि भनेर आएको, राम्रो मिठो पकाउने त पाइएन, जे भए पनि पाक्यो भनेर खाएको मात्रै कुरा हो यो, बुझ्नु भएन? किनभने जुन लिडिङ पहिले जुन अवस्था थियो त्यसबाट हामी ट्रान्जिसनबाट बढ्दै बढ्दै अगाडि आयौँ। जुन होप थियो जनताको त्यो चाहिँ निस्तेज भएर त्यो चाहिँ नि फ्रस्ट्रेसनको अवस्था हो। फ्रस्ट्रेसनको अवस्थामा अन्त्यमा आएर यो समृद्धि र एउटा राजनीतिक निश्चितताको स्थितिको चाहिँ नि आश देखाइदिएको हुनाले त्यो वामपन्थीवालाहरूले त्यो हुन्छ कि भनेको के कारणले भने अर्को पक्षले चुप लगाएर केही पनि काम नगरिकन बसेको हुनाले।
अब अर्को पक्ष कामै गरेन, जोसँग मान्छेको आश हुन्थ्यो थियो, तर त्यो गर्दै नगरेपछि त के गर्ने? म एकदम ठुलो म प्राध्यापक हुँ भनेर म बस्छु, काम चाहिँ केही पनि गर्दिनँ भने त्यो प्राध्यापकको के अर्थ छ? अर्थ छ प्राध्यापकको? प्राध्यापकले त दिनु पर्यो उसको नतिजा, उसका चाहिँ नि ज्ञानका चिजहरू दिनु पर्यो। अब प्रजातान्त्रिक पार्टीले आफूभित्र चाहिँ नि द्वन्द्व मात्रै गरेर बस्ने, पैसा मात्रै निम्त्याउने, केही पनि चाहिँ नि त्यो जनतालाई कन्भिन्सिङ चिज केही पनि नगर्ने, न ट्याक्टफुल गर्ने, न चाहिँ नि अलिकति पछि समय चाहिँ नि त्यो टिक्ने खालको चाहिँ नि कार्यक्रमहरू ल्याउने, त्यो पनि नगरेको हुनाले जनता दिक्क भएर खुसीले त्यो व्यक्त गरेको कुरा चाहिँ होइन। त्यसो हुनाले यो आशाले अब वामपन्थीहरू दुईटा उत्तरी ध्रुव र दक्षिण ध्रुवका दुई थरी वामपन्थी हुन्। ती वामपन्थी त कस्तो भने तपाईँ म कहिलेकाहीँ उदाहरण दिने गर्छु, तपाईँसँग चाहिँ भएको छैन कुरा, तर आज गरिहालौँ। त्यो कौरव र पाण्डवको युद्ध हुनुभन्दा अलिक अगाडि छ नि, त्यो धृतराष्ट्रले चाहिँ भीमसेनलाई भेटेको। त्यो भीमसेनलाई भेट्दाखेरि धृतराष्ट्रलाई भेट्न मन त कहाँ हुन्छ र, त्यो भतिजो भने पनि निमेटेर मार्न खोजेको चित्र हेर्नु होला नि। त्यो अहिलेको चाहिँ नि यो मिलन, यो वामपन्थीको मिलन त्यही हो। ओली र चाहिँ प्रचण्डको बिचको मिलन भनेको उहाँहरूका भित्री मिलन त्यहाँ छैनन्, ती बाहिर देखाउवा स्ट्राटेजिक मिलन मात्रै हो। जो धृतराष्ट्र र भीमसेनको भेटघाटमा भीमसेनलाई निमेटेर अँगालो हाल्नु गएको भतिजालाई झन्डै मार्न लागेको जस्तो त्यो किसिमको उदाहरण दिन्छु म। त त्यसको नतिजा अब निस्कन्छ बिस्तारै। अब अहिले कस्तो छ भने साथीहरूले अब अहिले पेपरहरू हेऱ्यौँ हिजो र आजका भने कतिपय आशाका कुराहरू वरिष्ठदेखि होइन प्रबुद्धदेखि अनेक थरीका चाहिँ नि विचारहरू देखिए बजारमा, सबै पोजिटिभै पोजिटिभ। अब सबै पोजिटिभ उहाँहरूको विश्लेषण हुनु त मलाई भन्नु केही छैन, तर जनताको ग्यारेन्टी पनि उहाँहरूले गर्नुभयो। विश्लेषकले के गर्नुभयो भने जनताहरू अब निश्चितताको अवस्थामा छ। त्यो भए यो कार्यक्रम तपाईँले राख्नै हुन्थेन। यो जनताको निश्चितता भए यस्ता, त्यही पनि हामी जस्ता अनुहारलाई भरत दाहाल जस्ता, जरसाब जस्ता चाहिँ नि मलाई ल्याएर यहाँ उभ्याउनु हुन्थेन जस्तो लाग्छ। त्यो उहाँहरूलाई नै कार्यक्रम राजनीति सञ्चालकहरूलाई ल्याएर गर्नुहुन्थ्यो होला। अहिले आजको दिन इभ्यालुएसन के छ भने तपाईँको
होइन, उहाँहरूले जसरी प्रस्तुत उहाँहरू हुने प्रयत्न गर्नुहुन्छ त्यो आफ्नै पार्टी पर त पार्टीको कुरा मात्रै गर्नुहुन्छ, खास मुलुकको अथवा नेपाली जनको विषयलाई बढ्ता महत्त्व दिनु।
हो होइन पार्टी इतर्काले पनि, पार्टी इतर्काको इभ्यालुएसन हेर्नुहोस् न, कत्रो कत्रो वरिष्ठको हिजोको पेपरहरू हेर्नुहोस्, तपाईँको चाहिँ युगान्तकारी, युगान्तकारी त हो, युगान्तकारी के भने अन्यल चाहिँ झन् बढी बढाउने युगान्तकारी हो। किनभने अलिकति आश भइरहेको बन्द भएर अब झन् आश चाहिँ नि गाह्रो हुने युगान्तकारी हो। किनभने यो असम्भव मिलन भएको छ, इन्डिसेन्ट पनि हो एक किसिमले। किनभने वामपन्थी एउटा त्यो स्लोली त्यो चाहिँ नि के भने एउटा माइल्डर मध्यम मार्ग भन्छौँ हामी बुद्ध धर्ममा, माइल्डर पक्षमा आउँदै गरेको एउटा वामपन्थी थियो, एउटा एक्सट्रिमिस्ट हो जसका फन्डामेन्टल कुरा डिस्ट्रक्सन गर, डिभाइड गर, क्रमभङ्ग गर अनि रुल गर, विभाजन गरेर रुल गर को पोलिसी भएको डिस्ट्रक्टिभ टोटल्ली तपाईँको from the very beginning to this end आजसम्म तपाईँको चाहिँ नि इतिहास लेख्न बस्यो भने प्लान बिना झुन्ड मात्रै बनाएर डिस्ट्रक्सन गरेर पावरमा जाने नीतिको एउटा उग्र वामपन्थीबाट उठे तापनि, हुन त यो भरतजीले विश्लेषण गर्नु, उग्र वामपन्थीबाट बिगिनिङ भए तापनि विभिन्न कालको त्यो चाहिँ नि परिवर्तनको क्रममा एउटा माइल्डर सोसलिस्ट बाटो मात्र चाहिँ नि लिएको डेमोक्रेटिक धारतिर बग्दै गएको अर्को पार्टी थियो। तर तिनले हठात अकस्मात जनताले सोच्दै नसोचेको चाहिँ नि एलायन्स भयो, अर्को डेमोक्रेटिक धारकोले कामै नगरेर खालि किचडा मात्रै गरेर बसेको हुनाले त्यो मात्रै हो। नत्र भने जनता अहिले पनि कुनै पनि तपाईँको चाहिँ नि यो जनमत लिएको छैन यी कुरा परिवर्तनमा। एक दुईवटा अब पहिलेका जुलुसहरूदेखिको इतिहास जोड्यो भने जनमत लिएको छैन। जनमत लियो भने त पार्टीहरूको बिचको कुरा छोडिदिनुहोस्, त्योभन्दा अगाडि बिदा गरेकोलाई पनि समर्थन गर्ने ठुलै जत्ता हुन्छ यो देशमा, त्यो पक्का कुरो हो। त्यो देखिएका छन्, छचल्किएर आएका कुराहरू देखिएका छन्। बोल्न सक्नु, सङ्गठन बनाएर अगाडि आउन सक्नु, स्ट्रिटमा फाइट गर्नु, ती बेग्लै।
ती कुरा त्यस्ता छन्। अब जहाँसम्म 74 सालको इभ्यालुएसन हो, अब मलाई कस्तो लाग्छ भने अनिश्चितताको अझ ठुलो कालो बादल बढाइरहेको छ, किनभने हुन नसक्ने एलायन्सहरू हामीलाई देखाइएको छ, असम्भव एलायन्सहरू मिलेका छैनन्। तीभित्र हामीले इन्टरभ्यू लिएका छौँ, भेटिरहेका छौँ, कन्फ्युज छन्, कोही मुख बाँधेर बसेका छन्, कोही छटपटाहटले चाहिँ नि एकदम पसिना पसिना भएर। हिजो मात्रै विश्वविद्यालयमा म भ्रमण गरेँ, दिनभरि बिताएँ, 4-5वटा थेसिस इभ्यालुएसन थियो, अनेक पन्थका मान्छेहरूसँग भेट भयो, प्राध्यापकमा पनि छन् सबै। हामी त विभाजित छौँ नि, अघि नै तपाईँले मैले प्रजातन्त्रवादी भन्नु, तर म चाहिँ कम विभाजित हो बरु, म कति हो पार्टीसँग त छैन म। अब तपाईँको चाहिँ के भने डेमोक्रेसी त पक्का हो, डेमोक्रेसीलाई चाहिँ म मन पर्छ, तर वास्तविक डेमोक्रेसी यो चाहिँ क्षुद्र कहिले गएर चाहिँ नि एउटा उग्र वामपन्थीको मञ्चमा भाषण गर्ने, कहिले अर्कोसँग चाहिँ नि उग्र चाहिँ नि त्यो विरोधी पक्षसँग चाहिँ हात मिलाउने, त्यस्तो डेमोक्रेसी होइन। डेमोक्रेसी त डेमोक्रेसी नै हुनु पर्यो नि, त्यो डेमोक्रेट त हो। अब अहिले त्यसो हुनाले एउटा पोइन्ट चाहिँ के भने अन्यल झन् ग्रस्त भयो, झन् ग्रस्त भयो भने मान्छेले एक्सपेक्ट नगरेको कुरा भएको छ र त्यसबाट यो एलायन्सको कुरा, एलायन्सको जुन देखाइएको छ, जसले सरकार फर्म गरिरहेको छ, त्यसका पसिना पसिना आएका कुराहरू बाहिर आइरहेका छन्।
कुन विषयलाई
किनभने पहिले त 18 जनाको मन्त्रीमण्डल भनिएको थियो, सकेन। अब हेर्नुहोस्, फेरि अर्को कुरा डिस्टिङसनलाई छोडियो, बढियो। डिस्टिङसन कसरी छोडियो भने अब अहिले भर्खरै एउटा बिदाकै कुरा ल्याउँ न, बिदा दिँदै पास गर्दै आउँदै कसले गरे? तपाईँले मैले गरे हो, उहाँहरूले इन्डोर्स गर्नु भएको छैन। अहिले बिदा काट्नेले गरेको छ नि, कुरुकुरु सही गर्नुभएको छ। बिदा दियो, आन्दोलन अलिअलि गर्दैछन्, कति थन्क्याउन सक्नुहुन्छ थाहा छैन, तर काट्ने क्रममा चाहिँ के हो, जसरी दिँदा हावादारी किसिमले गरिएको थियो, काट्दा त्यसै गरी काटियो। तपाईँको चाहिँ नि बल्ल बल्ल सङ्घर्ष गर्दा गर्दा यो देश जसका आधारमा यो मेचमा बसेर तपाईँ हामी कुरा गरिरहेको छौँ, त्यो निर्माताको चाहिँ नि नाउँमा दिएको बल्ल बल्ल सङ्घर्षपछि पास गरेको थियो योभन्दा अगाडिको सरकारले पुस अहिले तुरुन्त काट्यो।
पुस 27 को तपाईँ कुरा,
त्यो किन काट्यो, के आधारले, खोइ जनतालाई भनेको किन काट्यो? अनि तपाईँको चाहिँ नि सबभन्दा नेसनल फेस्टिभल्सहरू छन्, त्यसका डेजहरू घटाउन सकिन्छ, तर फन्डामेन्टल डेज कसरी काटिन्छ? त्यो you start from that beginning. तपाईँको चाहिँ नि जमरा राख्नुहुन्छ, त्यो दिन पनि काट्यो काट्दाखेरि। त्यसो हुनाले के हुन्छ भने त्यो एउटा उखान छ के, पासा तिनवटा भगवान्लाई दिएको थियो, ले भन्दाखेरि उच्छृङ्खल कुरा गर्दाखेरि उसको भएका आफ्ना चाहिने इन्द्रियहरू नै गयो भन्ने एउटा ठट्टा आउँछ, त्यस्तै खालको कुरा।
तपाईँ इतिहास र संस्कृतिको पनि एउटा प्राध्यापक भएको हुनाले यो के नियतले गरिएको हुन सक्छ? तपाईँले जुन विषयलाई इङ्गित गर्न खोज्नुभयो यसको पछाडिको के कारण होला? मेजर फ्याक्ट
के कारण भने हामी ब्यालेन्स गर्छौँ, समृद्धिको केही भनेर चाहिँ जुन नारा देखाइएको छ त्यो इम्प्लिमेन्ट गर्ने क्रम भनेर तपाईँको चाहिँ नि के अर्थ छ? तपाईँको क्रिस्चियनहरूको चाहिँ नि दिनु नपर्ने बिदा दिएर काट्नु र जमरा राख्ने चाहिँ औँसीको दिन काट्नु, same on these people, very bad thing हो कि? तपाईँको चाहिँ नि कसरी त्यो एउटा चाहिँ नि उत्साहप्रद कुरा हो। संस्कृति तपाईँ म भन्छु धर्म संस्कृति परम्परा तपाईँको चाहिँ नि यो त्यसपछि विकास, अनि त्यसपछि चाहिँ नि तपाईँको यो आर्थिक सन्तुलनको समृद्धिको कुरा, यी कुरा एक अर्कासँग मिलेका कुरा हुन् कि होइनन्? धर्म संस्कृति जुन देश कुनै के आधारमा देशको निर्माण भएको छ त्यो आधारशिलालाई प्रोटेक्ट गरेर त्यसलाई समयानुकूल झन् व्यवस्थित गरेर लानुपर्ने जिम्मेवारीको सट्टा त्यसलाई चाहिँ नि छेदन गरेर पठाउने बाहेक खोइ के काम गरियो? लडेका चाहिँ नि निर्माताका शालिग उठाउनलाई हामी सङ्घर्ष गऱ्यौँ र अनेक कारणवश चाहिँ बाध्यताबाट उठायौँ। क्रिस्चियनहरूले यसलाई नेसनल होलिडे चाहिएको भनेकै होइन, आफूलाई चाहियो भनेको थियो, त्यो दियो। हामीले भन्दा भन्दै चाहिँ नि नेसनल होलिडे चाहिँ नभएको देशले त्यसरी गरेको थियो, त्यो काट्यौँ। अनि दसैँको चाहिँ जमरा पनि काट्यौँ भने के अर्थ भयो त्यो? त्यो सोसल साइन्टिस्टको, प्रबुद्धको, विचारकको, देश सञ्चालकको हो काम। आखिर के हो? छठवाला पनि विरोध गरिरहेछन्, तपाईँको चाहिँ नि लोसारवाला पनि विरोध गरिरहेछन्, म आफै पनि विरोध गर्छु होइन। अब त्यसो हुनाले भयो कि अनि आखिर नेसनको युनिफाई गरेको त छैन। अब तपाईँको चाहिँ नि धर्म संस्कृति प्रजातन्त्रको सच्चा प्रजातन्त्र के हो?
सच्चा प्रजातन्त्र भनेको त्यो सिस्टम, त्यो जुन सिस्टम हो त्यो सिस्टमले जनताका विचारलाई एड्रेस गर्छ, त्यो होइन प्रजातन्त्र। जनताको विचार एउटा, मेचमा बस्न जाने षड्यन्त्र एउटा, बचिसकेपछि निर्णय गर्ने एउटा त कसरी हुन्छ ल भन्नुहोस्। मलाई यो देशको इभ्यालुएसन गर्नु पर्यो। 20औं 25औं वर्ष, 25 वर्षसम्म हामीलाई हल्लाको हो। तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहले राज्य देश निर्माण गरेको युग चाहिँ नि ठेउरै हामीलाई हल्लाएर सिद्ध्याएको छ। त्यसको जवाब चाहिएको छ यी चाहिँ नि राजनीतिक सञ्चालकबाट। अनि अब त समृद्धि कसरी गर्नुहुन्छ? मेरो तपाईँको सोसियल एउटा चाहिँ नि के भन्छ शान्ति व्यवस्था जुन थियो सामाजिक अथवा चाहिँ नि सामाजिक आधारशिला जुन छ त्यो भत्काइएको छ। त्यो भत्काइएपछि तपाईँको यो विकासको अहिलेका प्रिन्सिपलहरू छन् नि, सिद्धान्त तपाईँको चाहिँ नि लोकल बेस्ड, स्थानीयता बेस्ड जुन युग आइरहेको छ त्यो आधारशिला कहाँ गयो?
मैले तपाईँलाई यहीँ रोकेँ, अब म भरत दाहालजी कहाँ गएँ है। तपाईँको छवि अलि स्वतन्त्र खालको, खास गरी वामपन्थीहरूलाई साह्रै नजिकबाट बुझ्ने तपाईँ त्यस्तो खालको इमेज पनि तपाईँको त्यस्तै छ। त समग्रमा भन्दा नि नेपालको राजनीतिक इतिहासमा पहिलो पटक वामपन्थीहरूलाई स्पष्ट बहुमत र सरकारलाई, केपी ओलीको सरकारलाई 2/3 बहुमत प्राप्त भएको त्यो अवस्था देखियो, राजनीतिक दृश्य त्यस्तो देखिन्छ। उहाँले यो अनहोली एलायन्स र युनिफिकेसनको कुरा गर्नुभयो। कतिपय मानिसको बुझाइमा कम्युनिस्ट कम्युनिस्ट ठिकै हो नि त, हँसिया र हथौडा एकै खाले झन्डा थियो, अलिकति हेर्ने दृष्टिकोणमा फरक थियो भन्ने एक खाले, अर्को खाले यो स्वाभाविक छैन, यो आन्तरिक मात्रै छैन, बाह्य पनि छ र यो स्वार्थको एकता भनेर भन्छ। जुन जनअपेक्षा छ नि, यो सरकारबाट मानिसले जुन अपेक्षा गरेको छ, सम्बोधन हुने सम्भावना सम्बोधन नहुँदाखेरि त्यसबाट उत्पन्न हुन सक्ने अवस्था, त्यसको विकल्पको रूपमा फेरि काङ्ग्रेसलाई नेपाली जनले एउटा सबल पार्टीको रूपमा उभ्याउने अवस्थातर्फ उन्मुख हुन्छ कि अथवा कता जान्छ, यसको सफलता र असफलताको विषयको विश्लेषण गरिदिनुहोस् त।
अब जीवराम सर यो साह्रै महत्त्वपूर्ण कुरो उठाउनुभयो। अब मैले स्पष्ट शब्दमा के भनेको छु भन्छ भने, अब जसलाई वाम भन्छ नि मान्छेले बारम्बार, अब उनको चिन्ह एउटै होला, झन्डा एउटै होला, अब त्यो आधारमा भन्ने, त्यो आधारमा मिल्ने त्यो छुट्टै कुरा भयो। मेरो आफ्नो भाषामा अहिलेको यहाँको तथाकथित वाम भनेको यो साम्राज्यवादको जगेडा शक्ति हो, यानि यसको नाप नक्सा रूपरेखा वामसँग काहीँ पनि मिल्दैन। त्यस कारणले यसलाई वामको रूपमा म चर्चै गर्न चाहन्न मेरो आफ्नो बुझाइमा। अब दोस्रो चिज
यसलाई ठ्याक्कै चाहिँ के भन्दा ठिक हुन्छ?
होइन, यो दलाल वर्गको प्रतिनिधित्व गर्छ, यो साम्राज्यवादको पूरक हतियार हो। यो किन भन्छ भने वाम हुनुको निम्ति कम्तीमा अब वामको एउटा की पोइन्ट नै सार नै के हो भन्छ भने कम्तीमा पनि त्यो साम्राज्यवाद विरोधी हुनुपर्छ र परिवर्तनकारी हुनुपर्छ। र जो शक्ति साम्राज्यवादसँग सहकार्य गरेर यहाँसम्म आएको छ होइन, जसलाई त्यो साम्राज्यवाद, मेरो भाषा बोलिरहेको छु है मैले, जसलाई त्यो साम्राज्यवादले दशकौँदेखि यसरी पालेर यहाँसम्म ल्याएको छ, अब त्यसलाई मैले वाम भन्न थालेँ भने त्यो त चाहिँ बडो गजबको मजाक हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो कोणबाट छलफल नगरौँ, बरु चाहिँ अब अहिले जे रूपमा छन् नि यिनीहरूबाट हुन सक्ने के हो भन्नेतिर जाँदाखेरि मैले अघि नै पनि भने नि, जस्तो यो एकता के हो भन्छ भने मैले अघि नै भने नि, जस्तो यो चुनाव सम्पन्न भइसकेपछि जो मुद्दाहरू समीकरण र सन्तुलनको जो एउटा नयाँ अभ्यास भइरहेछ नि अहिले, त्यसको एउटा पाटो हो यो माओवादी र अब अरू पनि हुन्, माओवादी र एमालेको एकताको प्रकरण यहाँबाट आएको छ। र यो के हुन्छ भने अब दुईटा पार्टी टेस्ट भएका छन् इतिहासमा, सुन्नुहोस् है, नेपाल विरुद्ध साह्रै सङ्गीन चाहिँ मुद्दाहरूमा टेस्ट भएका छन्। जस्तो काङ्ग्रेस उदारवादको नाममा टेस्ट भयो, देशको अर्थतन्त्र उसले धराशायी पार्यो, है
त्यो टेस्टबाट त्यो फेल भयो कि पास भयो कि के भयो?
होइन फेल भयो। मैले भन्दैछु अब माओवादी अब तपाईँको युद्ध क्रान्तिको नाममा टेस्ट भयो होइन, उसबाट एउटा अभिष्ट उनीहरूले पुरा गरे। त्यस कारणले यिनी दुईटा पार्टीमा अब अपिल पावर छैन, सुन्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब टेस्ट नभएको र अहिले पछिल्लो चरणमा एउटा ठुलो आकारमा आएको र अब केही हदसम्म तपाईँको राष्ट्रवाद अथवा देशप्रेम आदि इत्यादिको चाहिँ मनोविज्ञान वरिपरि झुम्मिन थालेको कारणले मैले पहिले पनि भनेको छु अबको प्रयोग थलो एमाले नै हो, काङ्ग्रेस माओवादी होइन,
अर्थात् यो अन्तिम परीक्षणको क्रममा छ भन्ने,
अन्तिम परीक्षण क्रममा छ। अब यो परीक्षण कसरी हुन्छ त भन्छ भने जस्तो मैले यो सिङ्गो 12 बुँदे कोर्सलाई चाहिँ मैले तिनवटा चरणमा हेरेको छु मेरो आफ्नो हेराइमा है। अब त्यो यहाँ कहाँ जाँदैछ भन्ने कुरो म अहिले जोड्छु यससँग। जस्तो यसको पहिलो, जसलाई मैले एउटा अध्याय सक्यो, एउटा संस्करण सक्यो भने नि, यसका तिनवटा टार्गेट छन्। एउटा राज्यको खण्डीकरण, दोस्रो पद्धतिको विसर्जन र तेस्रो मानसिकताको विद्रुपीकरण। अब राज्यको खण्डीकरणको कोर्स पुरा भयो होइन, जस्तो संविधान जारी भएर यहाँसम्म आउँदाखेरि अब त्यो खण्डीकरणभित्र के के पर्यो भन्दाखेरि एउटा इतिहासको खण्डीकरण, राज्यको खण्डीकरणभित्र जम्मा तिनवटा तत्त्व छ। एउटा इतिहासको खण्डीकरण, जस्तो बारम्बार पृथ्वीनारायणको कुरो चाहिँ त्यही जोडेर आउँछ। किन भन्छ भने आधुनिक नेपालको इतिहासको जग त्यही हो, त्यो प्रहार गर्ने, पृथ्वीनारायण शाहलाई कसरी समाप्त पार्ने र नेपाल पुनर्एकीकरणलाई कसरी गलत साबित गर्ने र नेपाललाई बहुराष्ट्रिय राज्यमा धकेल्नको निम्ति र सङ्घीयतामा आत्मनिर्णयको मुद्दा जोडेर नेपाल विखण्डनको जग कसरी बनाउने भन्ने खेल नै पृथ्वीनारायण शाहको निषेध हो।
तर त्यही प्रहार भइरहेछ है,
त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ बिचमा चाहिँ अब विभिन्न दबावले अब सुरु भएको एक वर्ष जति अगाडि फेरि भएको केपी ओलीको पालामा अहिले 27 गते हटाइयो। त्यो पृथ्वीनारायण शाहको चाहिँ जयकार थिएन, त्यो नेपाल एकीकरणको सम्झना थियो होइन। अब त्यहाँ हतियार भइरहेछन् एक यो त्यो अब त्यो पोइन्ट सुरु हुन्छ 75 सालमा।
त्यही पोइन्टमा हान्ने प्रयास, त्यही पोइन्टमा
अब त्यो कति उग्र हुन्छ त्यो हामी हेर्छौँ। अब यो कोर्स पुरा भइसकेपछि अब दोस्रो चरण सुरु भयो 74 सालदेखि। मैले भने अब चुनाव सकिँदा नसकिँदै दोस्रो चरण के भयो भन्छ भने दोस्रो एउटा इतिहासको खण्डीकरण, दोस्रो समाजको खण्डीकरण। समाजको खण्डीकरण भनेको जस्तो साम्प्रदायिकता, जस्तो जातिलाई राष्ट्रको रूपमा व्याख्या गर्ने र जति जाति छन् त्यति राष्ट्र छन् नेपालमा पनि परिभाषित गर्ने। अब यो काम माओवादीबाट गराइयो, युद्धकालमा माओवादीबाट गराइयो। र तेस्रो चाहिँ तपाईँको भूगोलको खण्डीकरण, जसलाई उनीहरूले सङ्घीयता भनेका छन्। यो कुनै चाहिँ तलको स्थानीय निकायलाई पावर दिने, केही सम्पन्न बनाउने केही पनि होइन। यहाँ चाहिँ विभिन्न साम्प्रदायिक रङमा भूगोललाई टुक्र्याउने कुरा मात्रै हो। यो तिनवटा च्याप्टर उनीहरूले सबै चाहेको त म भन्न सक्दिनँ, तर उनको त्यो नारा चाहिँ कोही एउटा कोर्स सक्यो। मैले यसलाई पहिलो चरण, पहिलो संस्करण भने अघि नै सुन्नुहोस् है, पहिलो संस्करण। अब त्यसपछि सुरु भयो के भन्छ भने पद्धतिमाथि हमला सुरु भएको छ। जस्तो तपाईँको अदालतको यो भाँड भैलो हेर्नुहोस् होइन, यहाँ सुशीला कार्की अथवा चाहिँ पराजुली गोविन्द केसीको कुरो होइन, म त्यसरी बुझ्दिनँ। यी तिनवटा पात्र मात्रै हो होइन, अगाडि सार्ने चाहिँ तपाईँको एक्टर मात्रै हो। तब अख्तियारको नाटक हेर्नुहोस्, अख्तियारभित्रको नाटक हेऱ्यौँ हामीले, चाहिँ पुलिसभित्रको नाटक हेऱ्यौँ हामीले, अदालतभित्रको नाटक हेऱ्यौँ। अब यो सबै के छ भन्छ भने अब राज्य प्रणालीभित्र तपाईँको ग्याङ सिस्टम लाद्न खोजिँदैछ होइन, पद्धति नष्ट गरिदिने अनि चाहिँ प्रत्येक ठाउँको चाहिँ तपाईँको फरक फरक खालका साम्राज्यवादी तपाईँको ग्याङ खडा गर्ने र कसैले कसैलाई नटेर्ने, समानान्तर सत्ता चलाउने। अब यो कोर्सतिर गयो, 74 सालबाट यहाँबाट सुरु भयो। र अब यसपछि के हुन्छ भन्छ भने, यसपछि निशाना कहाँ हुन्छ भन्छ भने मानसिकताको विद्रुपीकरण भन्छन् नि। अब यो पद्धति नष्ट गरेर उनीहरूले नेपालीहरूलाई यस्तो ठाउँमा लग्न खोजिरहेछन् विदेशीहरूले कि उनको दिमागमा एउटा भ्याकुम क्रिएट गर्ने होइन, दिमाग रित्तो बनाइदिने, ताकि उनले आफूले चाहेको ढङ्गले प्रयोग गर्न सकुन्।
त सर्वत्र यहाँ बडा महत्त्वपूर्ण चरणमा हामी प्रवेश गरिरहेका छौँ। कुराकानीको क्रममा एकैछिन विश्राम हामी लिन्छौँ, त्यसपछि फेरि यसलाई निरन्तरता दिन्छौँ। एकैछिनको विश्राम लिउँ है।
हस्।
दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई। हामी वर्ष समीक्षाका क्रममा छौँ। यहाँहरू सामुन्ने आज उपस्थित हुनुहुन्छ भरत दाहाल, उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। त्यस्तै केशर भण्डारी, उहाँ सुरक्षाविद हुनुहुन्छ, नेपाली सेनाका अवकाशप्राप्त जनरल हुनुहुन्छ। डाक्टर रमेश ढुङ्गेल, उहाँ संस्कृतिविद, इतिहास र संस्कृतिका ज्ञाता हुनुहुन्छ। हामी विक्रम सम्वत 2074 त्यसअघिको समीक्षा र आगामी विक्रम सम्वत 2075 साल अर्थात् आजबाट प्रारम्भ भएको विक्रम सम्वत 2075 साल कस्तो अपेक्षा हामीले गरेका छौँ, नेपालीजनले कस्तो आशा गरेका छन्, कस्तो बित्ला, यस्तै विश्लेषण गरिरहेका छौँ। अब पुनः म यहाँहरू त्रयलाई स्वागत गर्दै म केशर भण्डारीबाट प्रारम्भ गरेँ है। भरत दाहालजीले के विषय उठान गर्नुभयो भने विक्रम सम्वत 2074 सालसम्म एक खाले चरण समाप्त भयो र अर्को चरणमा विक्रम सम्वत 2075 साल अर्थात् आगामी दिन बडा खतरनाक अवस्थाबाट नेपाल अघि बढ्नेछ, अर्थात् नेपाली जन र नेपाल देशका लागि त्यति सुखद रहने छैन, यसो भन्नुभयो। यसको अर्थ हो नेपालको हितमा हुन बडा गाह्रो छ, राष्ट्रिय अन्तर्राष्ट्रिय तागतले खेल्नेछन्। एउटा बताइदिनुहोस् त, यो नेपालको राष्ट्रिय अस्मिता, नेपालको एकताका लागि त्यो अकण्टक भएर शक्तिशाल जस्तो भएर उभिने पनि कुनै यो देशमा तागत छ कि विकल्पको रूपमा? किनभने हरेक प्रयोगबाट राजनीतिक वृत्तका अथवा राजनीतिक शक्तिशाली तागतहरू निरीह भएको, उनीहरू एक्सपोज हुँदै हुँदै गएको, जनताको अविश्वास बढ्दै गएको र अर्को चरणमा प्रवेश गरेको अवस्था छ। उहाँको ठोकुवा कस्तो भने यो पनि सफल हुने छाड छैन। यदि त्यस्तो भयो भने के हुन्छ? राष्ट्रिय एकता र अस्मिताको विषय कुनै त्यस्तो संयन्त्र छ त्यो एकता कायम गर्न सक्ने?
तपाईँले इङ्गित गर्नुभएको मैले आशय त बुझेँ। अब म यसलाई अलिकति चाहिँ अप्टिमिस्टिक हिसाबमा पहिला म अलि ब्याकग्राउन्ड भन्छु।
कृपया
अब 74 साल चाहिँ नि राजनीतिक अभ्यासको सफलता देखिने बाहेक बाँकी सबै चिजहरू औसतभन्दा तल भएर गुज्रिए भनेको कुनै पनि त्यस्तो बेला इन्करेजिङ सिम्टम छैन। अब 75 साल सुरु भएपछि त्यो चिज अचानक साल बदलिँदैमा सबै कुरा बदलिने होइन, त्यो बदलिने प्रक्रिया हो। अब उहाँहरू भरतजीले र रमेश डाक्टर साहबले भन्नुभएको चिजहरूमा चाहिँ राष्ट्रिय अस्मिता अथवा राष्ट्रिय एकताको विषयमा धेरै नै चाहिँ उहाँले प्रश्न उठाउनु भएको विषयमा त्यो ठिकै हो, सुरक्षाको दृष्टिकोणबाट मूल्याङ्कन त्यही हिसाबमा हुन्छ। अब तपाईँको राष्ट्रिय अस्तित्व सम्बन्धी राष्ट्रिय अस्तित्वको सुरक्षा गर्न पर्यो भनेदेखि 4-5वटा धरोहरहरू हुन्छ कि त्यो चिज इन्ट्याक्ट रह्यो भने राष्ट्रिय अस्तित्व कायम रहन्छ, त्यो चिजमा चाहिँ गडबडी हुन थाल्यो भने राष्ट्रिय अस्तित्व चाहिँ नामेट हुन पनि सक्छ।
त्यो धरोहर बताइदिनुहोस् त, चार पाँचवटा बताइदिनुहोस् त,
जस्तो उसहरूलाई एउटा चाहिँ त भनौँ भाषा, धर्म, संस्कृति, इतिहास, त्यहाँको जनसङ्ख्या र चाहिँ भूगोल जोडेर आउँछ। र यी चिजहरूमा चाहिँ कस्तो हुन्छ भने यी चिजहरू मासियो भने राष्ट्रको अस्तित्व मासिन्छ। अब हाम्रो 74 सालको चाहिँ नि कतिपय सिम्टम हेर्दाखेरि राष्ट्रिय अस्तित्व मासिने किसिमको क्रियाकलाप जस्तो भइराखेको छ। यो चाहिँ नि मेजर चुनौतीको कुरा हो,
त्यो कसले गरिरहेछ?
होइन? यो जो सत्तामा छ उहाँले गरिराखेको छ र उहाँहरू एउटा चाहिँ नि तत्त्व चाहिँ जहाँ जसले चाहिँ त्यो चिज नगर्न पर्ने चिजहरू भइरहेको छ रोक्न नसक्नु वा आफैले पनि कतिपय चिज गर्नु। जस्तो अघि भर्खर चाहिँ नि डाक्टर रमेशले भन्नुभयो नि विधाकै कुरा पनि, अब इतिहासलाई मेट्न खोज्ने राष्ट्रिय एकता दिवस मास्ने भनेको इतिहास मेट्न खोजेको हो कि इतिहास चाहे राम्रो होस् चाहे नराम्रो होस् इतिहास रहनुपर्छ। तब मात्र राष्ट्रमा चाहिँ राम्रो भए चिज पनि देखिन्छ, नराम्रो भए चिज पनि देखिन्छ। अब इतिहासै मास्न खोजेर तर उहाँले वास्तवमा इतिहास मासिने त होइन, तर जुन प्रयासको कुरा गरे नि, अब धर्मको कुरा जब संविधान आयो, अब पुरानै जाँदाखेरि धेरै चाहिँ विश्लेषकहरूले भन्नुहुन्छ कि यो धर्मनिरपेक्षता भन्ने चिज न कसैको सडकको माग थियो, न जनताको माग थियो, न राजनीतिक आन्दोलनकै माग थियो, यो कताबाट सुटुक्क आइपुग्यो। यस्ता चिजले इन्ट्री पायो। अब सङ्घीयता भन्ने कुरा पछाडिबाट मात्र निस्किएको, जुन चाहिँ त संविधान जाहेर भइसकेपछि आएका चिजहरू हो। अब अहिले आएर त्यही चिजको चाहिँ नि कन्टिन्युटी हिसाबमा चाहिँ नि विधा दिएर चाहिँ नि कतिपय धार्मिक आस्थाका चिजहरूलाई चाहिँ नि अलिकति सोच नपुर्याइकन इन्टरनेसनल हो भनेदेखि त अपराध भयो त्यो, होइन? नजानेर भएको छ भने त्यसलाई सुच्याउनु पर्ने अवस्था आइसक्यो। किनकि यो मानिसको संवेदनशीलतामा छुने चिजहरू गरेर राष्ट्रिय अस्तित्व जोगिँदैन। अब विगतमा जाने हो भने जब चाहिँ यो 10 वर्षे सशस्त्र द्वन्द्व भयो नि, त्यो द्वन्द्वले नेपाली समाजलाई यस्तोसँग चाहिँ नि डिसेन्सिटाइज गरिदिएको छ। आम नेपाली समाज साह्रै आत्मकेन्द्रित, कसैको पनि उसले चाहिँ नि अब विषयमा चाहिँ उसले ध्यान दिने चिज छोड्यो, उसको हार्ट्स र माइन्ड दुइटै कुरा डिसेन्सिटाइज भइसक्यो। जब चाहिँ नि देशको नागरिकको हार्ट्स र माइन्ड डिसेन्सिटाइज हुन्छ भने त्यसले राष्ट्रलाई के पनि गर्न सक्दैन कि आफूलाई पऱ्यो भने जे पनि गर्छ, राष्ट्रको लागि गर्दैन। त्यो ठुलो फेरि अर्को चाहिँ नि सङ्कटको कुरा आउँछ। र यी चिजहरू अब भाषामा आक्रमण भएकै हो, भला कति कुरा फेरि सुध्रिन थाल्यो होला, तर भाषाको नाममा जुन विखण्डन निकाल्न थालेको छ, चिन्ह यो चाहिँ नि परिचयको नाममा विखण्डन निकाल्न थालेको छ, यो चाहिँ नि फेरि स्पोन्सर हो के, जसले गरेको छ आफूले गरेको होइन, यो स्पोन्सर हो, कसैले दिएको छ।
प्रायोजित।
र नेपाली समाज फेरि अब बुद्धिजीवी भनाउँदा भन्छु यिनीहरूलाई चाहिँ म कस्तो पऱ्यो भनेदेखि उहाँहरू 2 दिन स्विजरल्यान्डमा लगेर यसो चाहिँ एउटा वर्कसप जस्तो गराउने र चाहिँ तपाईँको 120 युरो चाहिँ खल्टीमा राखिदिएर अलिक खातिरी गरेपछि उनीहरूले बोलेको चिज चाहिँ ढुङ्गामा लेखेको अक्षर जस्तो त्यही नै ठिक, अरू सब बेठिक भनेर आएर यहाँ वकालती गर्नुहुन्छ। त्यति सस्तो त हुनु भएन नि। आफ्नो माटो हामी माटो हामी हावापानी बुझेका मान्छेले त्यस्तो गर्नु भएन नि, र हामी त्यस्तो किसिमबाट चाहिँ गर्दैछौँ।
हामी सस्तो भयौँ, अर्थात् नेपाली अनुहारका मानिस सस्तो
अब हाम्रो भरतजीले भन्नुभयो मान्छेमा विखण्ड, भूगोलमा विखण्डन लिएर आयो भन्ने कुरा, जुन यो नेसन स्टेट भन्ने जुन कुरा आएछ नि अहिले, नेपाल नेसन स्टेट हुँदै होइन कि यो पश्चिमाहरूले चाहिँ नि यो परिभाषित गरेको यो शब्द नेसन स्टेट भन्ने शब्द जुन परिभाषित गरेर चाहिँ नेपालमा नेसन स्टेट भनेर जुन वकालत गर्ने थुप्रै हुनुहुन्छ विद्वानहरू र चाहिँ नि स्टेक होल्डर्सहरू, नेपाल नेसन स्टेट हुनलाई क्वालिफाइड नै छैन। र नेपाललाई क्वालिफिकेसन दिने हो भने नेपाल स्टेट नेसन हो कि स्टेटभित्रका विभिन्न नेसनालिटीहरू बस्ने बास गर्ने ठाउँ हो, जुन चाहिँ हाम्रो इभिन राष्ट्रिय गानले पनि भन्छ त्यो कुरा। र यो अनावश्यक किसिमबाट चाहिँ हामी कहाँ चाहिँ यो द्वन्द्व सिर्जना गरेर र पाश्चात्यहरूको एउटा उद्देश्य छ धर्म नै लाद्ने हो, उनीहरूको धर्मको सर्टेन चिज एचिभ नै गर्ने हो। पृथ्वीनारायण शाहले पादरी निकालिदिएको त्यो प्रतिशोध लिने नै हो उनीहरूको। उनीहरूको इन्स्टिट्युसनल मेमोरी एकदम दह्रो छ कि हामी जस्तो फितला होइन, हामी त हिजो भएको र आजै बिर्सिन्छौँ। अब
रेकर्डमा राखेर योजनासहित अघि बढ्छ।
एकदम एकदम उनीहरूको त्यो हरेक चिजहरू चाहिँ इन्स्टिट्युसनल मेमोरी भएन। पाश्चात्यहरूको जो बेलायतको इन्स्टिट्युसनल मेमोरी इन्डियाले क्यारी अन गरिरहेको छ, पाश्चात्यको इन्स्टिट्युसनल मेमोरी अहिले गइरहेको छ। यो चिज अहिलेको होइन कि पृथ्वीनारायण शाहले जुन यो कापुचिनो पादरीहरूलाई निकालेको बेलाको चिज उनीहरूले त्यो सम्झी सम्झी यो काम गरिराखेको छ। र यी चिजहरू सबै चाहिँ राष्ट्रिय अस्तित्व अथवा अस्मिताको सुरक्षाको लागि चुनौतीहरू हुन्।
अब यही म थपेँ, तपाईँ केही भन्न खोज्दै हुनुहुन्थ्यो कि के?
हजुर, होइन होइन भन्नुहोस् न।
म यसैमा थपेँ है, जनअनुमोदन अब कसरी के भन्ने त बताउनुहोस् त।
हजुर,
जनताले मत दिएको छ, जनताको विश्वास जितेको छ। समग्रमा देखिएका राजनीतिक पक्ष त्यहाँ मान्छेले पत्याएको अवस्था छ, नपत्याएपछि विकल्पको रूपमा यो आएको छ। हिजोकोले जुन बिगारेको छ यो आउनेले झन् बिगार्नेवाला छ। अर्थ त यस्तो नलाग्यो। अब को दोषी? जनता दोषी कि जनताले के गर्नुपर्ने ल बताउनुहोस् त।
जनता दोषी कहिले पनि छैन, किन जनताले त मत हालिदिन पर्ने। अब भागमध्ये बेस्ट एमोङ the worst भन्नु कि वर्स्ट एमोङ the worst भयो भने कसै कसै हाल्नु पऱ्यो, कि नहाल्यो भने त्यो फेरि कार्यान्वयनले गएर हालिदिन्छ। किन भोट हाल्नु जनताको बाध्यात्मक अवस्था छ। तर उसले भोट हालेको आस्थाकै भएर भोट हाले पनि छैन, अब कार्यकर्ताले हाल्यो होला आफ्नो कुरा होला, आम त्यो न्युट्रल जुन भोट स्विङमा त्यस्तो हुँदैन, तर जनता यसमा दोषी हुँदैन। अब यसले लक्ष्य कहाँ भन्ने कुरा जुन तपाईँले सुरक्षाको कुरा गर्नुभयो नि, यसको भोलि चाहिँ डिजास्टर भयो भने यसलाई चाहिँ नि रेस्क्यु कसले गर्ने भन्ने कुरा। अब सकारात्मक उसमा चाहिँ अप्टिमिस्टिक हिसाबमा हामी के सोच्छौँ भनेदेखि 75 साल आउँदाखेरि एउटा राम्रो कुरा के भएको छ भने सुरक्षामा दुईटा आइजिपी साहबहरू अलिक सब्सटेन्सियल समयसम्म काम गर्ने आइजिपी साहबहरू नियुक्ति हुनुभएको छ अथवा पदासीन हुनुभएको छ। 2 वर्ष, झन्डै 2 वर्ष एकजनाले खानुहुन्छ, एउटाले त झन्डै 4 वर्ष खानुहुन्छ। अब केही महिनाभित्रमा चाहिँ नि नेपाली सेना पनि नयाँ चाहिँ नि नेतृत्व आउँदै हुनुहुन्छ। अब यो समग्र हुँदाखेरि सबै चाहिँ नि यो सुरक्षा निकायका नेतृत्व र त्यस्तै राष्ट्रिय अनुसन्धान विभागको पनि उहाँहरू अलिकति समय लिएर काम गर्ने अवसर पाउने नेतृत्व हुनुहुन्छ र चाहिँ नि ट्र्याक रेकर्ड हेर्दाखेरि उहाँहरूले डेलिभरी पनि गर्न सक्ने क्षमता भएकोहरू देखिन्छ। अब उहाँहरूलाई राम्रोसँग, उहाँहरू त संयन्त्र नै हो, उहाँहरूलाई राम्रोसँग चाहिँ काम गर्न दिएर उहाँहरूलाई राम्रोसँग चाहिँ सदुपयोग गर्ने हो भनेदेखि कतिपय सम्भाव्य दुष्परिणामहरू निस्तेज हुन्छन्, त्यो पक्का छ। तर अब सञ्चालन गर्छन् कसरी? अब प्रधानमन्त्री कार्यालयमै गएर चाहिँ राष्ट्रिय अनुसन्धान विभागै गएर बसेको छ। अब विभिन्न चाहिँ यो भ्रष्टाचार निवारणका चाहिँ कतिपय अफिसहरू उहाँकै मुन्तिर छ भनेपछि यदि यी चिज षड्यन्त्रहरूलाई अबको नेतृत्वले साँच्चीकै देशको लागि चाहिँ नि दिशा दिन्छु भन्ने हिसाबबाट परिचालन गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ। किनकि अब सङ्घीयता व्यवस्थापन गर्ने भन्ने त्यति सजिलो छैन, धेरै जटिल छ र चुनौती अनेक हुन्छन्, देखिने नदेखिने र सोच्दै नसोचेका चुनौतीहरू आउँछन्। त्यो सबै चिजलाई अब तयारी त छैन, अब आएपछि सामना गर्ने कुरा छँदैछ भनेदेखि अब तयारी पनि गर्दै जाने कुरा पनि आउँछ। र यो चिजमा यदि चाहिँ साँच्चीकै चाहिँ नि अब सल्लाहकार भनौँ, उहाँले कस्ता राख्नुहुन्छ, के गर्नुहुन्छ, कस्ता कस्ता मान्छे चयन गरेर उहाँले अब राज्य व्यवस्था सञ्चालनको चाहिँ नि व्यवस्था मिलाउनुहुन्छ, त्यो चिज राम्रोसँग गर्न सक्नुभयो भने चुनौती हुँदै आउँदै उहाँको सफलताको सम्भावना धेरै देखिन्छ।
त्यो पर्खने र हेर्ने चाहिँ कति टाइम दिने? एक वर्ष,
प्रक्रिया यो चाहिँ बढीमा एक वर्ष
त्यसपछि छनक थाहा हुन्छ कतातर्फ जान्छ भन्ने।
होइन, त्यति बिचमा चाहिँ सङ्घीयता सफल हुने कि असफल हुने देखिहालिन्छ। र यदि त्यो बेलासम्म किन म्यानेज भएन भनेदेखि हामीले जे जति भन्नुहुन्छ, जो जतिले यसरी दुःख गरेर आर्जेको चिजहरू यो गुम्ने सम्भावना प्रबल रहन्छ र यो चिज चाहिँ रोक्नु अनिवार्य छ यदि राष्ट्रलाई दिशा दिने हो भने।
डाक्टर ढुङ्गेल, एज अ लोकतन्त्र, प्रजातन्त्र, जे जे नाम दियो तन्त्र हगि, त्यो तन्त्र सफल हुनका लागि अपोजिसन असाध्यै सबल बलियो र उसले निरन्तर त्यो क्लोजली मोनिटरिङ गरिरहनुपर्छ। सरकारले गरेको राम्रा र नराम्रा कामको प्रशंसा र प्रतिवाद गर्ने त्यो सामर्थ्य राख्नुपर्छ भनेर भन्छ। यहाँ कस्तो देखियो भने साना पार्टी कम्प्लिट भूमिका शून्य, निराशा, प्रमुख प्रतिपक्ष बडा निस्तेज, निराशाजनक अवस्थाबाट गुज्रेको, किम कर्तव्य विमूढ भएको त्यस्तो अर्थ लगाइरहेछन्। प्रतिपक्षको भूमिका यो अहिले विकास भएको घटनाक्रमसँगै हेर्दा कस्तो देखिया छ र प्रतिपक्षले त्यो भूमिका निर्वाह गर्न सक्ने सम्भावना कति हुन्छ? किनभने दुई तिहाई बहुमत अब यतिसम्म कि हिजोका दिनमा जो पक्षसँग नेपाली काङ्ग्रेस नजिक छ नजिक छ भन्ने ठानिएको थियो, त्यो पनि यही सरकारलाई समर्थन दिनेमा प्रवेश गर्यो। त्यो पनि यो अवस्थालाई कसरी हेर्ने?
त्यो अहिलेको स्थिति सुखद होइन, नेपाली जनताको लागि सुखद होइन, डेमोक्रेट्सहरूको लागि त झन् त्यो दुःखको कुरा हो। किनभने डेमोक्रेटिक पार्टीले डेमोक्रेटिक निर्वाह गर्नुपर्नेमा नगरेको। एक दुईवटा कुरा म गरौँ, यो अब इभ्यालुएसनकै कुरा नै भयो यो हाम्रो।
कृपया।
अब योभन्दा अगाडि के भए एक दुईवटा गरेका कुरा पनि गरौँ, साह्रै नेगेटिभ भयो। अब हामीले भनेको धेरै लामो समयदेखि कचकच गरिरहेको 10औँ वर्षदेखि 15औँ वर्षदेखि अझ 20औँ वर्षदेखि गरेको चाहिँ नि त्यो एकता दिवस 27 गतेको त यो पुस 27 योभन्दा अगाडिको सरकार यो
पुस 27 पृथ्वी जयन्ती त राष्ट्रिय एकता दिवस भनेर बुझिन्थ्यो पहिलेदेखि चाहिँ, पछि राष्ट्रिय एकता दिवस भनेर घोषणा गर्यो, देउवा सरकारले घोषणा गर्यो पछि फेरि
हो काटिएको थियो, काटिएको काट्यो। अब एउटा जुन पार्टीले कोही व्यक्ति थिए तिनले काटे, तर कमसेकम त्यही पार्टीबाट फेरि चाहिँ त्यो रिस्टेटेड भएको थियो रेकलेसली। अहिलेको अब सरकारको तपाईँको गुड र अवगुणको कुरा गर्नु, रेकलेसली त्यो चाहिँ नि काटिदियो अहिले त्यो अरू काट्नेको नाउँमा। सबभन्दा डरलाग्दो कटाइ हो त्यो। उहाँहरूलाई म च्यालेन्ज गर्छु, पक्का छ त्यसमा होइन।
यो योजनाबद्ध ढङ्गले गरियो होइन, त्यसलाई काट्नलाई अरू पनि काटियो भन्ने तपाईँको अर्थ।
दुईवटा कुरा, एउटा चाहिँ नि बेनिफिट अफ डाउट के गरौँ भने उहाँहरू रेकलेस हुनुहुन्छ, होमवर्क गर्नुहुन्नमा जाउँ योजनाबद्ध भन्दा पनि, किनभने यो जम्मै जति पनि कुराहरू पहिले भए हुनु नपर्ने कुराहरू अब म तपाईँलाई चाहिँ क्याटेगोरिकली भनौँ है त।
कृपया।
एउटा अहिले गत वर्षको संवेदनहीनता, राष्ट्रको जग केमा अडेको छ त्यो संवेदनहीनता अहिले पनि कन्टिन्यू भएर गयो। यो पहिलो वर्ष कुनै पनि सरकारको कुरा नगरौँ, किनभने नेपाली काङ्ग्रेस हुँदा पनि धर्मनिरपेक्षता भनेर कसिएर दरपिट गराउने मैले क्रिटिकल एनालिसिस गरेकै हो, किनभने जरुरी नै थिएन। राजालाई महाराज अब तपाईँको समय सक्यो भनेर बिदा गरिदिएपछि who would be the responsible for taking care of these things भन्ने त त्यही मूल पार्टीले गर्नु पर्थ्यो नि। अहिले पनि पर्छ, प्रचण्डले गर्लान् भन्ने त आशै छैन नि। म I don't ask him to do that, त्यो आएर गर्नुहोस् भनेर म भन्दै भन्दैन, किनभने कुन जगबाट उठेको छ, त्यस्ता जगबाट उठेकाले गर्दैन। क्रमभङ्ग गर्नेले, भैँसी पूजा गर्नेले, हावादारी कुरा गर्नेले गर्दैन, बुझ्नु भएन? डिजिटल सिटी चाहिँ तपाईँको चाहिँ लुम्बिनीलाई बनाउने ल्याउनेले त्यो कन्सेप्टै छैन, पढाइ नै छैन। त्यसो हुनाले त्यो टोटल बेकारको आश कोबाट गर्छ त जनताले? त्यसो भए कि सुध्रिएको माइल्डर लेफ्ट लाइनर मान्छे के आउनु पर्यो, कि पहिले राजावादीकै नाउँ चलेका पार्टीहरू आउनु पर्यो? किन होइन भने त धरोधर त्यो आउनुपर्ने त नेपाली काङ्ग्रेस थियो नि त, गर्यो त, त्यही भएर त जनता दिक्क भयो। अब त्यसले अहिले कसरी गर्यो धन्न त्यो एउटा एकता दियो। अनि पृथ्वीनारायण शाहपछि अचम्मले युरोपियनहरू चुनावको चाहिँ अवलोकन गर्न आएकालाई चाहिँ किक आउट गरेर निकाल्यो कसले? निर्वाचन आयोगले कहीँ निकाल्छ? हावादारी कुरा नगरौँ, त्यो गत सरकारले गर्यो। This is a record you have to put in your diary. It doesn't matter कसले कुन कुन बेकारको प्रधानमन्त्रीले गर्यो कि कारको प्रधानमन्त्रीले गर्यो, मतलब छैन। त्यो पालामा भयो, त्यो देउबाको पालामा भएको छ, त्यो राम्रो काम हो त्यो। किनभने चुनाव अवलोकन गरेर भनेर आउने यहाँ चाहिँ नि एउटा सर्टेन पार्टीलाई भोट दियो भन्ने हिँड्ने अनि चाहिँ धर्म प्रचारकको काम गर्ने, त्यस्ता निहित स्वार्थ भएका जासुसलाई निकालेर पृथ्वीनारायण शाहको उद्देश्य त्यही थियो। तर त्यो क्रेडिट लिन सक्दैन त्यो पार्टी, त्यही निष्काम भएर बसिरहेछ। त्यो गरेको काम पनि मैले गरेँ भन्दैन।
मार्केटिङ गर्न सक्दैन,
अब अहिले कसले पठाइदियो भने गृह मन्त्रालय छैन जस्तो निर्वाचन आयोगले पठाउन सक्छ त्यस्तो कुरो? उसले त यस्तो भयो मात्रै भन्ने हो, पठायो त त्यो त्यति बेरको गृहमन्त्रीले छाती खोलेर भन्नु पर्यो त्यो that was a good thing to which was done. अब भन्दैन। अब हेर्नुहोस् तपाईँको चाहिँ नि दुई तिनवटा कुरा भयो। पृथ्वीनारायण शाहको शालिग सेनाले पुर्यायो माथि सगरमाथामा। So happy to see that picture. हेर्नुहोस् कति खुसी थिएँ म, पुर्यायो। त्यसको केही समयपछि नै फेरि राष्ट्रकविलाई सम्मान पनि गर्यो। अलिक तरिका त फरक छ, त्यो एउटा टोकन हो। हेर्नुहोस्
सन्देश एक खाले दिने प्रयास।
एउटा टोकन हो त्यो सैनिकले। अब तपाईँको ती कुरा भए। अब एउटा आफ्नै कुरा गर्दा त नराम्रो हुन्छ, तर किताबमा पनि छापेँ, मलाई छाप्दैनन् जस्तो लागेको थियो। दिल्लीमा कन्फरेन्स भयो, मैले आह्वान गरेँ, 5वटा त राजदूत मात्रै थिए पहिले भएका, यहाँ राजा हटाउने बेलाका राजदूत पनि थिए। त्यो anti colonial imperial hero south एसियाको को थियो त्यसलाई रिकगनाइज गरौँ हामी यो साउथ एसियाबाट, भारतले सुरु गरोस् भनेर मैले टेबल गरेँ त्यो दिल्लीमा। र केही भारतीय सांसदहरूले, भूतपूर्व सांसदहरूले समर्थन गरे। यस्ता घटनाहरू भइरहेका छन्, यो त डिस्कोर्स त चलिरहेकै छ। त्यो कुरा कुनै हालतमा छापिएकोमा आउँदैन जस्तो लागेको थियो मलाई, तर त्यो एज it is आयो। हेर्नुहोस्, डेमोक्रेसी is democracy, त्यो त हो, त्यो आएको छ, त्यहाँ काटिएको छैन। यहाँ भए काटिन्थ्यो, यहाँ भए काटिन्थ्यो, त्यो इन्डिया भएर आयो। त्यो इन्डियाको नीति अनुसन्धान यहाँ छ, इन्डियाबाट अब समर्थन छ, सहयोग छ, त्यसरी चलिरहेछ, त्यहाँ चाहिँ उहाँहरूको से चल्छ, त्यो काटिनु सक्थ्यो, काटिएन। अब तपाईँको चाहिँ नि अर्को एउटा यो वर्ष कसरी गयो हामीलाई भने टाउको यो कान टट्टाउने गरी रसहीन, पट्यार लाग्दा, फल प्राप्तिको चाहिँ नि कुनै सङ्केत नदेखिने, आवश्यकताभन्दा ती चाहिँ उदास लाग्दा चाहिँ नि जनतालाई पर्ख्याउने र अल्मल्याउने चाहिँ नि त्यो भटभट्याउने काम चल्यो, जुन कुनै निकासको चाहिँ नि कुनै सलिड सिद्धान्तगत रूपमा अथवा चाहिँ टेक्निकल रूपमा दिइएको छैन। खालि हामीले उपलब्धि उपलब्धि उपलब्धि, के हो उपलब्धि भनेको? पशुपतिनाथमाथि थ्रेट भनेको उपलब्धि हो? पृथ्वीनारायण शाहका शालिगहरू ढल्नु उपलब्धि हो? विश्वविद्यालय कोल्याप्स हुनु उपलब्धि हो? रिसर्चहरू नहुनु उपलब्धि हो? संविधान घोषणा भएको चिज लागू हुन नसक्नु उपलब्धि हो? संविधान लागू गर्न नसकेर छटपटाट हुनु उपलब्धि हो? जनता निस्तेज हुनु उपलब्धि हो? कहाँ छ उपलब्धि? तपाईँको चाहिँ नि एउटा क्वालिफिकेसन नभएका मान्छेलाई ठुला ठुला पद दिएर चाहिँ नि पद भरिदिने उपलब्धि हो? कुरा गर्नु अथवा चाहिँ नि पास गर्नु नियम अथवा सम्झौता भयो हामी दुईटा पार्टी मिल्यौँ भन्नु उपलब्धि हो? फ्रुट आउनु पऱ्यो नि, उपलब्धि भनेको त फ्रुट बेस्ड हुनु पऱ्यो, which त्यो चाहिँ नि टेक्निकली तपाईँको चाहिँ सिद्धान्त त सपोर्टेड हुनु पऱ्यो। एउटा मान्छे एउटा सर्टेन कोइरालो हार्यो ऊ मोरङमा, एउटा चाहिँ नि बडो जनताको जित्यो भने काम गरेको मान्छे हुनु पऱ्यो नि त्यो। जनताले के काम गर्यो? तपाईँको चाहिँ कोही व्यक्तिगत पर्टिकुलर कुरा नभन्नु, हावा बतासमा चाहिँ नि राजनीति भइरहेको छ। चुनावको त्यो भोटको कुरा त अघि बाकस हालेपछि एउटालाई हालिदिन्छ। कर्मचारीहरू 5-10 जनालाई रोकिदियो भनेको ठुलो उपलब्धि भयो। यो देश त्यति तल निकृष्ट भयो। एउटा चाहिँ नि जर्नल अथवा एउटा कर्नेललाई चाहिँ थप्पड लगाइदियो कसैले भने ठुलो उपलब्धि हो भने त्यो त होइन। युरोपमा गाली गर्दैमा पनि उपलब्धि त होइन हेर्नुहोस्। तर त्यो गाली गर्नुपर्ने स्थितिमा युरोपियनहरू के कसरी आए, कसले गर्दा आयो त्यो, यत्रो बेरसम्म कसले यो गरिरहेको थियो, त्यो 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 पृष्ठभूमिमा त्यो चाहिँ पृष्ठपोषक को थिए? हामीलाई कस्तो छ भने भनिदिए गाली गर्दा ओहो, हिजोको इभ्यालुएसन हेर्नुहोस्, युरोपियनलाई हामीले औँला ठड्याउने अवस्थामा पुग्यौँ त युरोपियन त घुस्ने अवस्थामा चाहिँ कसले ल्यायो? कसरी हामी त्यो निकृष्ट अवस्थामा ल्याएको थियौँ? हो कि होइन? तपाईँको जे भन्दा पनि हुन्छ भन्ने अवस्थामा ल्याइदियो कसले, किन ल्याइदियो? ती जो तिनका पृष्ठपोषक छन् पछि पछि लागे उनलाई त्यो मौका दिए, ती मान्छे मूल पोर्टफोलियोमा अहिले पनि बसेका छन्। हेर्नुहोस्, स्टुडेन्ट्स जस्ता साना ओठ निचोर्दा चाहिँ नि दुध आउनेहरू चाहिँ नि अहिले हामीलाई शासन गर्ने मन्त्री बनाइएका छन्। सबै कुरा राष्ट्रवादी काम भएको छैन। I don't believe this. तपाईँको अब कोही ठट्टा गर्ने, हाराहारी गर्ने कर्मचारीलाई म यिनलाई खोसिनेछ भन्छ, कर्मचारी खोसिने मन्त्रीले बोलेर खोसिने हो। पद्धतिबाट हुन्छ, सिद्धान्तबाट हुन्छ, पढाइबाट हुन्छ, ज्ञानबाट चाहिँ पारङ्गत भएको मान्छेले शासित हुनु पर्यो, सभ्यताको मुलुकमा गर्नु पर्यो।
विधिको शासनलाई रुलरहरूबाटै उल्लङ्घन हुने काम
तपाईँको चाहिँ जो पढेको छैन, जो लटेट छ, हिजो उहाँ चाहिँ नि साइकल चढ्दै हुनुहुन्थ्यो, अहिले शासक हुनुभयो, जनताको लागि काम गर्नु के गर्नुभयो भन्यो, 5वटा दुईवटा चाहिँ सचिवलाई चाहिँ नि के गर्नुभयो भने त्यो होइन नि, त्यो त दुईवटा लाइन चिठी लेख्यो भने, एम्बेसीमा चिठी लेख्यो भने यो कागज चाहिँ नि एट्याच लिएर सरकारको स्वीकृति छैन भने भिसा नदिनु भने सकियो हुन्थ्यो। त्यो उपलब्धि हो, त्यो काम हो त्यो। त्यस्तो कामलाई काम भनेर भोट लिए जनता लाटो छ यहाँ। हेर्नुहोस्, अब अर्को तपाईँ 3टा प्रधानमन्त्री खेप्यौँ हामीले लास्ट इयर, साउन्ड सिस्टम हो त्यो। It is dangerous thing, solid खत्तम भइसकेको अवस्था हो। अनि बल्ल बल्ल प्रधानमन्त्री पनि कसरी पायौँ थाहा छ? जुन उत्तरी ध्रुव र दक्षिणी ध्रुव मिल्नै नसक्ने पार्टी, जुन हामीलाई विश्वासै छैन, उनकै पार्टीभित्र विश्वास छैन, तिनको बिचमा एलायन्सको नाटक भएको भएछ, मिलेको छैन, 9 गते भन्छ हुँदैन भन्छन्। पत्रकारहरूको हिजो रिपोर्टहरू हेर्नुहोस् सबै, हामीलाई विश्वास गर्ने वातावरणै छैन। जनताका गाउँमा गएर गर्नुहोस्, म सङ्खुवासभादेखि डडेलधुरासम्म गएर बुझेको छु मैले, कहीँ त विश्वास छैन। अनि कसरी गर्ने? विश्वास एउटामा छ, त्यसो गरेपछि पद पाइन्छ पक्का, त्यो त भयो, पाइसकेको छ। अघि अब अर्को सुन्नुहोस्, लास्ट इयरको चाहिँ नि होपलेस अवस्था, असफलताको विश्लेषण खोइ, रिइभ्यालुएसन खोइ आफ्नो। मैले मेरो काम गरिनँ भने म टोटल्ली एउटा कुनै सरकारी ओहदा, विश्वविद्यालयका ओहदा पनि छोडिदिएर राजीनामा गरेको मान्छे, मैले के गरिरहेको छु मेरो इभ्यालुएसन मैले गर्नु पर्यो नि, होइन? मेरा किताबहरू निस्किरहेका छन्, विश्वविद्यालयमा बाहिर पनि ट्रान्सलेट भइरहेका छन्, यहाँ पनि गरिरहेको छु, 5, 6, 7 जना विद्यार्थी PhD गराइरहेको छु, रिसर्च प्रोजेक्टहरू चलिरहेछन्, गरिरहेको छु म, तर मेरो पोर्टफोलियो एउटा पनि छैन। I have been doing, म सेटिस्फाइड छु। गरेको के छ? सेल्फ इभ्यालुएसन खोइ। तपाईँको चाहिँ नि अहिले असफलता हाम्रो के हो? कुनै चिज नेपालमा सबभन्दा असफल कुनै पार्ट छ भने के छ? राजनीति
सबभन्दा असफल चाहिँ नेपालको राजनीति, जुन नीतिहरूको राजा राजनीति असफल छ होइन, मूल
असफल। अब राजनीति सबभन्दा असफल किन असफल भने खोइ त्यो एलायन्सले पनि काम गरेको छैन, जनताले चित्त पनि बुझाएको छैन, उता पनि भइरहेको छ।
त यसको चरम रूप भन्छ नि सबै, जुन यसको चरम रूप पर्खनलाई चाहिँ कति समय लाग्न सक्ला?
अब हो होमवर्क गरेको छैन। म यो लिस्ट चिन्थेँ है त। अब त्यसपछि भत्ता र सुविधा पास गर्न माहिर वर्ष रह्यो त्यो पोहोर।
कृपया इन सर्टमा छोटकरी।
एउटा म सानो थिएँ, मेरो पिताजी प्रधान पञ्च हुनुहुन्थ्यो, काङ्ग्रेसको पनि नेता हुनुहुन्थ्यो कुनै बेला, रियल कुरा भनिदिएको मैले। प्रतिद्वन्द्वीले 10 मुरी 20 मुरी कोदो बाँड्थ्यो गरिबहरूलाई भोट लिनलाई। त्यति बेरको युगको कुरा गर्दैछु म, पञ्चायतकालमा। मेरो पिताजीले एक एउटा नबाँडिकन जित्नु पर्थ्यो, जित्नु पनि भएको थियो। अन्त पनि म देख्छु कम्पिटिसन, पैसा बाँडिन्थे, रात रात सुत्दैन्थे, कम्पिटिसन चलिरहेको थियो, यहाँ पनि चलिरहेको छ। भत्ता नदिए राजनीति बन्द हुन्छ। कसले भनेको थियो भत्ता दिनु? जनताले भनेको थियो भत्ता दिनु? मिलिट्रीले भनेको थियो अब भत्ता दिउ नभए थाम्न सकिँदैन भनेर सेक्युरिटीले भनेको थियो। गाउँ गाउँमा वडा वडामा भत्ता दिनुपर्ने कारण के आयो? कहाँ छ त्यो ढुकुटी? अनि किन? अनि उहाँहरूको मन्त्री भन्नुहुन्छ रित्तो छ। हामीले कसरी अनि विश्लेषकहरू हाम्रा ठुला ठुला मान्छे के भन्नुहुन्छ, सब आशाको युग। कसरी आशाको युग? भत्ता कहाँबाट ल्याउनुहुन्छ भन्ने हामीलाई थाहा छैन। अघि उहाँले भन्नुभयो उहाँ युरोपबाट चाहिँ चापटी लिने, देश चापटी लिएको अवस्था के हो? स्वाधीनता हो त्यो? भत्ता खुवाउनु छ हरेक वडाको अध्यक्षलाई। अहिले मसँग रिसाउनु होला उहाँहरू यो मिडिया सुनेपछि, तर देशको रियालिटी त्योभन्दा धेरै माथि छ। हरेक वडाकालाई मोटरसाइकल पुर्याउन सक्दैन, पहिले सडक पुर्याउनु पर्यो। सडकले यहाँ नाक थुनेर चाहिँ मान्छे बिरामी भएर खपिसक्नु छैन, भएका नभएका सडकमा अब त्योभन्दा बढी। अब अहिले दरबन्दीको अनावश्यकता हेर्नुहोस्, अघि अलिकति टच त गर्नुभयो, 17 जना एआइजी देख्यौँ हामीले, त्यो दरबन्दी अब फुलफिल हुने होला फेरि। हेर्नुहोस् 17 जना एआइजी राज्यमा।
राज्यमाथिको दोहन, राज्य दोहन पर म तपाईँलाई यहीँ रोकौँ र म भरत दाहालजी कहाँ अनि त्यसपछि जाउँ तपाईँ कहाँ, यही सर्टमा बताइदिनुहोस् त कृपया।
हेर्नुहोस्, अब दोहनको कुरा गर्छु सुन्नुहोस्, चारवटा पोइन्ट सकौँ है त, यो पोइन्ट एकछिन छोड्नु। त्यसपछि अनावश्यक दरबन्दीहरू खुरु खुरु उहाँहरूलाई त्यो कलम दिएको छ, पास गर्नुहुन्छ, खानुहुन्छ, जनता चुप छ। त्यसपछि अदालतको तमासामा रिपिट नगरौँ, क्लियर छ त्यो, कुनै विश्वासको अवस्था छैन अहिले पनि।
किनभने त्यहाँ राजनीतिक नियुक्तिहरू जति छन्, पहिलेका फट्याइको त कुरै नगरौँ, त्यो सक्यो। भागभन्डा सक्यो, सकिने सङ्केत छ। नभए ती कलिला ओठ भएका चाहिँ नि एक्सपिरियन्स नभएका मन्त्री कसरी हुन्थे हामीलाई शासन गर्ने? भागभन्डै छ नि त त्यहाँ, रोल त उही हो। अनि कसरी समृद्धि हुन्छ? अब अर्को एलायन्सको कुरा भनिहालेँ, इन्डिसेन्ट भएको छ, विश्वास छैन, गाह्रो। अब युरोपको अतिक्रमण, कूटनीतिक चाहिँ फेल्योर, भागभन्डाकै स्थिति हो त्यो। तपाईँको चाहिँ भन्यो भने त ताली बजाएर चाहिँ नि पृथ्वीनारायण शाहलाई साउथ एसियाको इम्पेरियल हिरो घोषणा गरौँ भन्दा पनि त ताली त बज्दार छन् नि, सकिन्छ नि त्यहाँ। कोही मलाई समातेन, फेरि पनि इन्डियामै बोलाउँछन्, बोलाउनु त किन बोलाउनु, चाइना पनि जान्छु म। आफ्नो कुरा हो नि त्यो। How do you present, it depends upon you. How do you present for your country, how do you present yourself. अब त्यो कुरा त्यो पनि छैन। अब हेलचेक्राइको चाहिँ नि पराकाष्ठा भएको, अब प्लेटको लगाएर म अनि भरतजीलाई दिन्छु। ल प्लेटको हेर्नुहोस् त, यहाँ गाडीको प्लेट अहिले म लिएर आउँछु, पछाडि प्लेटको स्टेट नम्बर 3, स्टेटको अनुवाद के हुन्छ? राज्य हुन्छ। दिमाग कहाँ पुगेको छ हेर्नुहोस्। स्टेटको अनुवाद राज्य हुन्छ, अनि हाम्रो प्रदेशको अनुवाद प्रोभिन्स हुन्छ। स्टेट बनाउन मान्छेलाई चाहिँ नि को कोलाई चाहिँ यहाँ छ। कसैले बिचरा निरीह कोही कानुनजीले अथवा व्यक्तिले उजुर हालेर रोकिएको छ भन्छ, अपराध, ठाडो राष्ट्रको विरुद्धको अपराध, कन्स्टिट्युसन विरुद्धको अपराध। कन्स्टिट्युसनमा के भनेको छ? त्यो जबसम्म नाम दिइँदैन, सीमाङ्कन हुँदैन, तब फेडरल आउँदैन। त्यो प्रदेश 3 त चाहिँ नि एन्टरिम हो त्यो व्यवस्था, त्यसलाई प्लेट हाल्न कसले लायो? स्टेटको ट्रान्सलेट गर्न नजान्ने स्वाटलाई कसले दियो त्यो अधिकार? र अहिले पनि तपाईँ हाम्रो अगाडि पछाडि स्टेट नम्बर 3, स्टेट नम्बर 2 वा त्यो
इम्बोस्ट यो नियतवश गरिएको होइन, नियतवश।
नियम।
हस्, म तपाईँको यहीँ रोक्छु।
त्यसो हुनाले त्यो चाहिँ कुनै होपको भन्ने म अब देखाउनु भयो भने इन्डोर्स गरौँला क्याटेगोरिकली, अघि मैले गरेँ नि एक दुईवटा इन्डोर्स, त्यसै गरी गरौँला। होइन भने होपलेस कुरालाई इन्डोर्स गर्न सकिँदैन। कोही ठुला जुवा फुलेको मान्छेले भन्यो भन्दैमा तैर्नेवाला छैन।
हस्, म भरत दाहालजी, जुन कोर्समा नेपालको राजनीति अथवा राजनीति जे भन्नुहोस् अघि बढिरहेको छ, एज अ तपाईँको दृष्टिकोणमा विकल्प के त? किनभने एउटा कोर्स सबैभन्दा कस्तो देखिन्छ भने राजनीतिक अस्थिरताबाट हामी गुज्र्यौँ लामो समय, यसो भनियो, अनि एउटा स्थिर खालको सरकार आयो, संविधान पनि जारी भयो, अधिकारको कुरा आउँदा सिंहदरबारको अधिकार गाउँमा भनेर भनियो होइन। अब डाक्टर ढुङ्गेलले भन्नुभयो अब गाउँ गाउँका मान्छे पनि तलब भत्ता खाने, त्यो सारा राज्यमाथि दोहनको त्यो चरम रूप देखिन थाल्यो। अब महिला राष्ट्रपति नेपालको सन्दर्भमा हेर्दा महिला त्यो एक नम्बरको पदमा पुगेको देखियो, अर्थात् सर्वोच्च पदमा। अब यो एउटा उपलब्धिको रूपको यसो डेमोक्रेटिक एक्सर्साइजको प्रोसेसको कुरा गर्दा अनि समग्रमा नि जुन हामी तस्बिरको कुरा गर्छौँ, विकृतिहरू अर्थात् अपेक्षा हाम्रो आशा धेरै निराशामा परिणत भएको, विकृतितर्फ उन्मुख रहेको अर्थ लाग्छ। त यो समग्र स्थायित्व स्थिरतातर्फ अनि सबल सरकारको कुरा पनि छ। यदि यो असफल भयो भने अनि कहाँ जान्छ त कोर्स चाहिँ बताउनु त?
अब यसलाई एउटा अर्को कोणसँग जोडौँ भन्छु म। जस्तो म बुदागत रूपमा तपाईँले उठाएको कुरामा जानुको निम्ति मैले के भन्छु भने विकल्पमा जानको निम्ति पहिले समस्याको गहिराईलाई बुझ्न जरुरी छ। यो समस्या कति गहिरो छ भन्ने नबुझिकन हामीले विकल्प कस्तो भन्ने चिज हामी बुझ्न सक्दैनौँ। अब मैले समस्या यो नेपालबाट उत्पादित भएको अथवा यहाँको समस्या हो भन्ने मैले ठान्दैन। यहाँका सानातिना समस्या मिसिएका छन्, समस्या नभएको होइन। अब यसमा तिनवटा कुरा छन् जो हामीले प्रश्न देख्दै आएको छौँ। जस्तो एउटा चाहिँ तपाईँको के छ भन्छ भने जस्तो युरोप पूर्व र पश्चिमको जो विश्वव्यापी रूपमा जो शक्ति सङ्घर्ष भइरहेको छ अहिले, एउटा अहिलेको चाहिँ प्रवृत्ति के हो भन्छ भने अब यो पावर चाहिँ तपाईँको पश्चिमबाट पूर्व सर्दैछ ग्लोबल्ली, भूमण्डलीकृत रूपमा हेर्दाखेरि। अब यो पावरलाई कसरी जोगाउने भन्ने एउटा चाहिँ लडाइँ पश्चिमाहरूको लडाइँ त्यहाँ जुड्या छ। दोस्रो चाहिँ तपाईँको मार्केट बजारको लडाइँ होइन, जस्तो एसियाले जो मार्केट खोस्यो नि उनीहरूको, अब त्यो कसरी पुनर्स्थापना गर्ने भन्ने कुरा छ। र तेस्रो चाहिँ सिभिलाइजेसनको लडाइँ, अब यो पूर्वीय सभ्यतामाथि कसरी चाहिँ विजय प्राप्त गर्ने भन्ने पश्चिमाको रणनीति धेरै पुरानो हो, यो धेरै चर्केर आएको छ। त्यस कारणले गर्दाखेरि अब नेपाल के हो त भन्छ भने यो समग्र रणनीतिको निम्ति एउटा सामरिक बिन्दुका रूपमा छनौट गरिएको पोइन्ट हो। त्यो यसकारणले कि नेपालसँग तिब्बत जोडिएको छ र फेरि तिब्बतको एउटा बजो अनुकूल कार्ड उनको हातमा छ।
रणनीतिक हिसाबले महत्त्वपूर्ण स्थल
सुन्नुहोस्, हो हो हो, त्यो रणनीतिको छाया नेपालको सङ्कट हो। मैले भन्न खोजेको त्यो उनको रणनीतिको छाया नेपालको सङ्कट हो। त्यस कारणले गर्दाखेरि हामी त्यो हाइटबाट सोचेनौँ भने यो समस्या हल हुँदैन, मैले यति भन्न खोजेको। अब त्यस कारणले गर्दाखेरि अब विकल्प के हो त भन्छ भने, हामीले यो सबै चिज हेर्दाखेरि अब या त यिनी अहिले भएका दलहरू होइन, यो समग्र जो परिवेश छ नि, यो परिवेशबाट मुक्त छन्, यसबाट स्वतन्त्र छन् भन्ने त्यस्तो अब पूर्वकल्पना गर्ने हो भने अब त्यो एउटा आशा त्यहाँ कसैले गर्न सक्ला। म त्यो विश्वास नगर्ने मान्छे। म के भन्छ भने राज्यको सिङ्गो चाहिँ संरचना, स्ट्रक्चर, यसको मेकानिजम सारा दलालै दलाल चरित्रको छ र सासा यता जति पनि यद्यपि त्यो डिबेटको बहस हो है, तपाईँको प्रजातन्त्र भने विकास भने यो स्कुलमा सारा चाहिँ तपाईँको दासत्व मात्रै छ, सारा आयातित छ, यान्त्रिक रूपमा आयात गरिएको छ। त यो सबै चिजलाई जगैबाट चाहिँ समीक्षा नगरिकन र हामी ठिक छ त्यो चिज हामीले जे बोकी आयौँ नि त्यो एउटा क्राइसिसमा नपुग्दासम्म चलेको जस्तो देखियो, त्यति मात्रै हो होइन। तर त्यो जब उत्कर्षमा पुग्यो नि त्यो फेल भयो, अब त्यो फेल भयो। त्यस कारणले गर्दाखेरि मेरो भनाइ जोड कहाँ हो भन्छ भने नेपालको आफ्नो स्कुलिङको चाहिँ त आवश्यकता पर्यो अब होइन। यसलाई मैले मेरो भाषामा नेपालको आफ्नो पुनर्जागरण आन्दोलन भन्छु है। समग्र क्षेत्रमा आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक समग्र जीवन प्रणालीमा पुनर्जागरणको खाँचो छ। त्यो चाहिँ तपाईँको एउटा चाहिँ जो पृथ्वीनारायण शाहको चरणमा चाहिँ एउटा पाटोमा साम्राज्यवाद विरोधी पाटोमा जो एउटा जागरण आन्दोलन चल्यो नि, त्यो कडीलाई अहिले अलिकति व्यापक दायरामा ल्याएर जोड्नुपर्ने स्थिति देखा पर्यो हामीले। त्यस कारणले
त्यो कसले गर्न सक्छ? जस्तै अब राजनीतिक दल छन्, उनीहरूको आफ्नो खाले रोल छ, एज अ कन्स्टिट्युसनभित्र बाँधिएका छन् होइन, उनीहरू चाहेर पनि नगर्ला या चाहँदै चाहँदैनन्, जो प्रायोजनको कुरा हामी गर्छौँ नि। अरू इन्स्टिट्युसनहरू इन जेनरल त्यस्तो ओभरग्राउन्ड केही देखिँदैन जसलाई आश गर्ने कुनै त्यस्तो आधार केही छ?
होइन, आधार छ, आधार नभए त यो बोल्ने कुरै आएन होइन। अब त्यसको आधार के हो भन्छ भने हामी अस्तित्वमा रहेका को कहाँ छ, यो चाहिँ बाहिर रूप मात्रै हो। त्यसको आधार के हुन्छ भने समाज कसरी अगाडि बढिरहेको छ त्यसको नियम हेर्ने हो, यो जग हेर्ने हो। अब यदि यहाँ चाहिँ शान्ति र स्थिरताको सम्भावना छ, त्यो दिशा छ, त्यस्तो खालको कुनै जग छ भने अब मैले भनेको कुरोको पनि आधार छैन होइन। अब हामीले जस्तो छलफल गर्दै आएको छौँ नि, स्थिरता र समृद्धिको सम्भावना अहिले पनि छैन जब भनिन्छ भने त्यो विकल्पको आधार छ र त्यो विकल्पहीन छ, विकल्पहीन छ त्यो। त्यस कारणले अब त्यो कसले गर्छ त भन्दाखेरि त्यो त म पनि गर्छु, म लागिरहेको छु होइन, म जस्ता मान्छे लाखौँ छन् यहाँ लागिरहेछन्। खालि हामीले चाहिँ केही समय समस्या झेलेको के हुन्छ भने नेपालको परिस्थिति एकदम मौलिक रूपमा नयाँ देखियो, जो हामीले हिजो कल्पना नगरेको। किन देशको अस्तित्वमाथिको चुनौतीको यो बहस त हामीले इतिहासमा कहिले पनि गरेनौँ होइन। त्यस कारणले यति बेला हामीलाई के समस्या छ भन्छ भने अब यो सबै चाहिँ देशको राष्ट्रको नाममा, राष्ट्रियता, राष्ट्रिय हित र नागरिकहरूको नाममा चाहिँ तपाईँको सबैलाई समेट्ने आइडियोलोजी के हो, त्यो मूल्य के हो, त्यो मान्यता के हो, अब यो बहसको माग गरिरहेछ। किन अहिले त हामी त कहाँ प्रयोग भयो भन्छ भने दलको नाममा कि यो चाहिँ तपाईँको कित्तामा, त्यो कित्तामा, यहाँ नभए त्यहाँ, यहाँ नभए त्यहाँ, हामीले त त्यसरी घुमायो अहिले। त्यस कारणले त्यो गोलचक्रबाट कसरी बाहिर निस्केर अब हामीले मौलिक ढङ्गले सोच्ने। त्यस कारणले मैले चाहिँ मेरो थप जोड त के हुन्छ भने अब त्यो मौलिकतामा विशेष गरिकन नेपालको आफ्नो मौलिकता है, समग्रमा नेपालको आफ्नो मौलिकता, नेपालको चाहिँ तपाईँको नेपाली समाजको आवश्यकता र यति बेलाको समयको सापेक्षता, अब यो तिनवटा चिजको आधारमा हाम्रो राजनीतिक प्रणाली, हाम्रो विकासको मोडेल, हाम्रो चाहिँ तपाईँको मूल्य मान्यता, कल्चर, यो सारा चिजलाई अब डेभलप गर्नेतिर लागेनौँ भने नेपालको निकास छैन। मैले बुझेको यति हो। त्यस कारणले यसमा हामीले पनि पर्याप्त गृहकार्य गरेका छौँ, छलफल देशैभरि चलाइरहेका छौँ। त्यस कारणले म केमा सीमित हुन चाहन्न भन्छ भने 7 सालमा यहाँ जे आयो नि डेमोक्रेसीको नाममा, अघि न रमेश सरले पनि यो प्रसङ्ग अलिकति उठाउनु भयो, प्रजातन्त्रको नाममा दिया। प्रजातन्त्र भनेको के हो? दलहरू खोल्नु हो प्रजातन्त्र? त्यसको परिभाषा चाहियो। म त्यो भन्छु, दलहरू खोल्नु नै प्रजातन्त्र हो भने संसारका सबै निरङ्कुशताभित्र पनि चाहिँ चुनाव भइरहेछ, दलहरू छन्। अथवा प्रजातन्त्र भनेको भोटिङको नीति मात्रै हो भने संसारैभरि भोटिङ भइरहेछ, के हो प्रजातन्त्र? त्यस कारणले गर्दाखेरि अब यसलाई पनि परिभाषित गर्नुपर्छ भन्छु म, होइन? जस्तो विकासलाई पनि परिभाषित गर्नु पर्यो। यो मैले अघि निराशाजनक शब्द प्रयोग गरेँ, जस्तो अब पनि यहाँ विकास हुनेवाला छैन, मैले किन भने त भन्छ भने ट्रेन्ड के देख्यो प्रश्न हुन्छ भने भएको पैसा कहाँ खर्च हुँदैछ, स्मार्ट सिटी, नारा सुन्नुहोस्, स्मार्ट सिटी, डिजिटल सिटी, अनि त्यसपछि तपाईँको के अरे अनि चाहिँ गाडी, भवन, तलब भत्ता, विदेश भ्रमण, पैसा त त्यहाँ सकिँदैछ, ट्रेन त यो हो। त कसले भन्यो, कुन सरकारले भन्यो, जस्तो अहिलेकै सरकारले कहाँनिर भनेको छ कि तपाईँको नेपालको आफ्नो स्रोत, आफ्नो पुँजी र आफ्नो जनशक्तिमा आधारित हामी इकोनोमी डेभलप गर्छौँ, होइन? नाप नक्सा छैन। बरु अर्थमन्त्रीले प्रश्न के भनेका छन् भन्दाखेरि हामी चाहिँ नवउदारवाद र खुला अर्थतन्त्रभन्दा बाहिर जान सक्दैनौँ भनेका छन्। यसको मतलब नेपालको विकास हुँदैन। यिनले जेले विकास भनिरहेका छन् नि, त्यो त दलाल मार्केटको विस्तार हो, त्यो अहिले जे चलिरहेको छ त्यसको निरन्तरता हो, रूप फरक हो,
बिग्रने भत्कने थप अरू स्वरूपहरू थप एक्सपोज हुँदै गयो,
एक्सपोज हुँदैछन्। यद्यपि यसलाई मान्छेले बुझ्न सकेको छैन, बुझ्न सकेको छैन। म के मान्दैन भन्छ भने होला एउटा विदेशी आएर चाहिँ 5वटा उद्योग खोल्ला आफ्नो नाफाको निम्ति, त्यहाँ चाहिँ 10टा मान्छेले रोजगारी पाउला, त्यो म मान्छु। तर चाहिँ तपाईँको साउदी अरबमा नेपाली चाहिँ निर्वासित हुने यो नीति रोकिँदैन, होइन? यिनीहरू आफ्नो आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने त यिनको त कन्सेप्टमै छैन, अहिलेसम्म मैले त्यो देखेको छैन। त्यस कारणले गर्दाखेरि अब यो सबै एउटा दुष्चक्र हो। मैले अघि नै भने नि, म ठिक छ केपी ओलीको विषयमा अर्को कोणबाट पनि मान्छेले कुरो गरिरहेछ, केही पोजिटिभ पाटा छन् त्यो पनि मैले भन्दै आएको छु। तर जस्तो एउटा एकदम टिपिकल मनयोग्य कुरा देख्यो नि, जस्तो पृथ्वी जयन्ती कटायो नि केपीकै नेतृत्वमा, किन कटायो त भन्दा मलाई त्यो स्वाभाविक लाग्छ। किन एमाले एनजिओ सञ्जाल हो, एमालेको एउटा यस्तो नेता छैन जो एनजिओ लिएर बाँचेको छैन। एनजिओमा लगानी पश्चिमाहरूको छ, पश्चिमाहरूको निशाना नेपालको इतिहास छ भने केपीले राष्ट्रिय त्याग दिवस कटाउँदैन। अनि यो त बुझ्ने कुरा हो नि, अपेक्षित हो।
अपेक्षित हो त्यो, स्वाभाविक हो, किनभने अपेक्षा गर्न सकिने विषय
त्यो त मूल चिजलाई जगलाई हेर्नु पर्यो हामीले भन्न खोज्यौँ। यो कोणबाट म आशावादी नभएको हो, तर सम्भावना प्रचुर छ। किन भन्छ भने यिनको जग छैन। नेपालमा आम नेपालीमा अत्यन्तै अद्वितीय एउटा राष्ट्रिय मनोविज्ञानको विकास भएको छ। यस्ता खालका बहस देशव्यापी रूपमा सुरु भएका छन्। यो संश्लेषण हुन, यो चाहिँ थेग्रिन र कङ्क्रिट हुनको निम्ति केही समय टाइम लाग्छ। र यसले चाहिँ तपाईँको यो जो जग छ नि अहिले, विशेष गरिकन सुगौली सन्धिपछि, अलिकति फराकिलो दायरामा भन्दाखेरि सुगौली सन्धिपछि र अहिले पछिल्लो कालमा भन्नुहुन्छ भने 12 बुँदे समझदारीपछि जो चाहिँ राज्यको समाजको जुन जग बनाएको छ नि, यसलाई जरैबाट नउल्टाइकन हामीले नेपालको निकास भेट्दैनौँ। विकल्प भनेको त्यही हो र त्यो बन्छ र त्यो बन्यो भने मलाई लाग्छ त्यो अलिकति चाहिँ तपाईँको संक्षिप्त मात्रै भयो, संश्लेषण मात्रै भयो भने पनि त्यसलाई रोक्ने ताकत यिनीहरूसँग छैन,
नेपाली भावना चाहिँ एज अ देशभक्तिपूर्ण छ नेपाली भावना।
होइन छ। र अर्को चाहिँ यसमा थप मैले भन्ने के भन्छ भने यसलाई उनीहरू किन रोक्न सक्दैनन् भन्छ भने एउटा देशभित्रको ध्रुवीकरणको यो ट्रेन्ड हेरिरहेको छौँ नि, जस्तो केपीले भोट पाएको त के हो, होइन? केपीले भोट पाएको त एउटा त्यही चिनसँग पारवाद सन्धि गरेर न हो, अरू कारण त केही पनि छैन। त्यो सेन्टिमेन्ट त हामी बुझेका छौँ नि। र अर्को हाम्रो निम्ति अन्तर्राष्ट्रिय अनुकूलता के हो भन्छ भने अहिले जो ग्लोबल ध्रुवीकरण भइरहेछ नि, यो ध्रुवीकरणको कारणले नेपालमाथि हमला गर्ने जति विदेशी शक्तिहरू छन् नि, उनीहरू रक्षात्मक अवस्थामा गइरहेका छन्, उनीहरू डाउनको अवस्थामा छन्।
हस्, मैले तपाईँलाई मैले यहीँ रोकेँ।
त्यस कारणले हामी अगाडि जाने सम्भावना बढी छ।
छोटकरीमा म कार्यक्रमको अन्तिमतिर आएँ कि अपरा जनरल केशर भण्डारी, यो बताइदिनुहोस् त, घटना कस्तो देखिँदैछ भने अन्तर्राष्ट्रिय घटनाक्रम हेर्दा सिरियामाथि आक्रमण भयो कि सिरियामा त्यो रासायनिक साधनको प्रयोगको विषयलाई अब नेपाल जस्तो सानो देश जहाँ एउटा सिस्टमको अभ्यास आन्तरिक या बाह्य जो जसको कारणले हुन्छ एक खाले अभ्यासमा गएको छ, पिपुलको म्यान्डेट फेरि देखिएको छ, ओभरग्राउन्ड छ, तर समग्रमा हेर्दा भरत दाहालजीले भने चाहिँ यथास्थितिमै रहने हो भने हामी हाम्रो सोभरेन्टी पनि बचाउन यस कारण सक्दैनौँ कि निर्णायक अर्को तागत प्रिभेल गर्छ। त यस्तो अवस्थामा त यसको राष्ट्रिय अस्मिता, नेपालको युनिटीका लागि काम गर्नुपर्ने जो तागतहरूको हामी बारम्बार कुरा गर्छौँ, साङ्केतिक रूपमा मैले प्रश्न राखेँ, तर त्यो त बारम्बार सरेन्डर गरेको, त्यसले त आफ्नो भूमिका, निर्णायक भूमिका त निर्वाह गर्न सकेको अवस्था देखिँदैन। तपाईँको दृष्टिकोणमा त्यो सरेन्डर किन गर्छ? जुन तागत हो एउटा नेसनल स्ट्रेन्थका लागि त्यो आवश्यक छ भनेर कल्पना गरिएको छ, त्यसले सरेन्डर किन गर्छ? सरेन्डरका घटनाहरूको कुरा गर्दा मैले धेरैवटा घटना उदाहरणको रूपमा प्रस्तुत गर्न सक्छु, तर त्यो मैले उठान गर्दिनँ, कृपया
त्यो कुरा होइन, मैले बुझेँ, छोटोमै भनिदिन्छु म।
इन सर्टमा बताइदिनु।
तपाईँले खोज्नुभएको रेकमेन्डेसन्स पनि म भनिदिन्छु, प्रेसक्रिप्सन पनि। अब जुन अहिले उठाउनु भयो, अलि निराशावादी सोच धेरै नै आइरहेको छ र भरतजीले भन्नुभयो जस्तो यो जाग्दैछ। अब नेपालमा धेरै समय कुर्ने धैर्य र अवस्था छैन। धेरै कुर्यो भनेदेखि सायद ढिलो हुन्छ, आउँछ भनेर कुर्दा कुर्दै फेरि ढिलो हुन्छ।
अब अहिले कस्तो देखिन्छ भने हाम्रो प्रधानमन्त्रीजी अब भन्नुभएपछि उहाँलाई सल्लाह कसले दियो, के हो सोच्नुभयो, उहाँ उता भारत जाँदाखेरि यतापट्टि चाइनाको बोआओ सम्मेलन छुटाइदिनु भयो। अब उहाँले त्यो छुटाउने मान्छे अथवा जसको कामबाट छुट्न गयो उहाँले त्यो मान्छेलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, त्यसलाई दण्डित गर्नुहुन्छ कि गर्नुहुन्न आफ्नो ठाउँमा हो, तर देशको लागि चाहिँ एउटा मेजर डिजास्टर हो त्यो। यो चाहिँ डिप्लोमेटिक फेलियर भन्छु म यसलाई। अब अर्को किसिमबाट चाहिँ नि अब हिजोसम्म भारतले के पनि नगरेको थियो, अब अचानक रेल पनि ल्याइदिन्छु भन्छ, के सबै थोक गरिदिन्छु, हवाई के जहाज ल्याइदिन्छु भन्छ। अब जहाज ल्याउने छ भने भन्ने कुरा धेरै कुरा छन्, भन्ने कुरा हो। अब हाम्रोले प्रधानमन्त्री पनि होसिराख्नु भएको छ, आओस् जहाज कस्तो आउला थाहा छैन, कहाँ होला। अब यो चिज हुँदाखेरि दुईवटा चाहिँ नि हाम्रो दक्षिण र उत्तरको छिमेकहरूको चाहिँ नि इन्ट्रेस्टको कन्फ्लिक्ट चाहिँ नि अब नेपालमा झन् झन् तर्कारो हुन थालेको रहेछ। अब यो तर्कारो हुने सिलसिलामा चाहिँ नि फेरि चाहिँ नि घाउमा चाहिँ नि यो नुन खुर्सानी चुकाउने चाहिँ फेरि पश्चिमाहरू जिउँदै भागिरहेछन्।
नुनचुक लगाउने,
र उनीहरूको फेरि एउटा प्रश्न, एउटा नीति के पनि छ भनेदेखि भारत र चीन भोलि मिल्यो भने अमेरिका र पाश्चात्य मुलुक माइनस हुन्छन्। त्यही कारण उनीहरूले कुनै पनि हालतमा यसलाई मिल्न दिँदैन, उनीहरूको चाहिँ स्ट्राटेजी त्यही हो। र फेरि लडाइँ पनि गर्न दिँदैन फेरि यिनीहरूलाई, किनभने लडाइँ गऱ्यो भने एउटा न्युक्लियर वार पनि हुनसक्छ सम्भावना भएपछि न लडाइँ गर्न दिन्छ न मिल्न दिन्छ। उनीहरूको स्ट्राटेजी त्यो, यिनीहरूलाई जहिले पनि डिभाइड एन्ड रुलमै आफू चाहिँ बेनिफिट खाने उनीहरूको त्यो भयो। अब यो इन्ट्रेस्टको सिलसिलामा आउँदाखेरि अब भारतले कति चिज अकुपाई गरेर बस्ने भन्ने जुन हाम्रो व्यापक अहिले जुन चर्चा विमर्श भइरहेको छ, अब बिस्तारै चिनले पनि त्यस्तो गर्छ। अब नेपालको थुप्रै चिजहरू चाहिँ अकुपाई गरेर बस्ने र त्यसपछि फेरि चाहिँ नि नन स्टेट एक्टरहरू, जुन चाहिँ नि नन स्टेट एक्टर पनि धेरै चलायमान छन् नि देशभित्र र बाहिर समेत, र तिनीहरूले पनि कतिपय चिज अकुपाई गरेर बस्ने हुँदाहुँदै राज्यले केही गर्न नसक्ने र यिनीहरू स्टेक होल्डरले चाहिँ विभिन्न चाहिँ राज्यको चाहिँ चिजहरू अकुपाई गरेर बसेर अथवा चाहिँ हेजिमोनी बनायो भनेदेखि नेपाल भोलि चाहिँ नि बनाना रिपब्लिकमा गएर टर्न हुन सक्छ। र त्यो चाहिँ नि धेरै सम्भावना छ यदि हामीले बेलैमा चाहिँ त्यसको उपचार गरेनौँ भनेदेखि।
उपचार कसले गर्ने, कसरी उपचार?
सुन्नुहोस्, स्टेटले गर्ने, म भनिदिन्छु, उपचार गर्ने भनेको सरकारले हो र सरकारले उपचार गर्ने भनेको चाह्यो भनेदेखि अहिलेको सरकारले प्रधानमन्त्री ओलीजीले चाहे यो चाहिँ उहाँको समीकरण होस् नहोस्, उहाँले चाहनुहुन्छ भने रेकमेन्डेसन किन भन्न खोजेँ नि, उहाँले चाहनुहुन्छ भनेदेखि अब उहाँले निर्ममतापूर्वक दण्डहीनताका साथ डेमोक्रेसी भनेको रुल अफ ल, त्यहाँ चाहिँ नि रुल अफ लमा चाहिँ कसै ढिम्किन दिने होइन, यो कम्युनिस्टभन्दा पनि कडा हुन्छ डेमोक्रेसी साँच्चीकै लागू गर्ने हो भनेदेखि होइन।
ए इन्सर्टमा पर्खौँ र हेरौँ अब उहाँले के गर्नु होला त पर्खौँ
अब उहाँले गर्न चाहनुहुन्छ भनेदेखि उहाँले आफैले सक्नुहुन्न र यस बेला चाहिँ उहाँलाई चाहिँ सहयोग चाहिन्छ। यदि अरू राजनीतिक पार्टीले सहयोग गरेन भने भरत दाहालजीले भने जस्तै यस्तै समूह लिने हो र उहाँलाई चाहिँ भरथेक गरिदिने चाहिँ सुरक्षा निकाय हो। र अहिलेको अवस्था ठिक छ, माहौल ठिक छ र उहाँले आँट गर्नुभयो भने निकास सम्भावना छ।
आश गरौँ। डाक्टर ढुङ्गेल, तपाईँ आधा मिनटमा सक्नुहोस् त, तपाईँ के भन्न खोजिरहनु भएको छ, किनभने म कार्यक्रमको अन्तिममा आइपुग्यो।
ल है, अब हेर्नुहोस्, अब अहिलेका समस्या उहाँहरूले के गर्नु समस्या अघि जस्तै क्याटेगोरिकल, तर छिटो म भन्छु। अस्थायी राजनीतिको अस्थायी राजधानी केन्द्र भनौँ, राजधानी भन्नु हुँदैन, दिनु हुँदैन, अस्थायी केन्द्र प्रदेशको गर्ने अहिले काममा अरबौँ खर्च भइरहेछ। ती अस्थायी हुन्, त्यसलाई थाईमा लग्ने भनेको ढुङ्गो चपाउनु हो। त्यो थाईमा लग्ने वारकै स्थिति हुन्छ। नोट डाउन गरेर राख्नु होला, सबले पब्लिकले पनि राखेको हुन्छ। म अहिले भनिदिन्छु, यो त पब्लिक प्रोग्राम हो, त्यो ढुङ्गो चपाउने हो। समृद्धिको त कता हो कता त्यो छ सबभन्दा स्टेप त्यो।
कार्यान्वयन हुन सक्दैन। तपाईँले जुन त्यो अस्थायीको
अब मन्त्रालय अब 2 नम्बर प्रदेश के भन्नु, जनकपुर चुरोकारण लगाएर खाँदैछन् मन्त्रालयहरू त्यो थोत्रो घरमा। त्यस्तो अवस्था छ इन्फ्रास्ट्रक्चरको, जुन असम्भव काममा हामी अगाडि बढिरहेको कुरा भन्छु के स्थानीय कर उठ्नेवाला छैन। अनि मुख्यमन्त्रीहरू अहिले के भन्न थालेका छन्, काम देऊ भनेछ। काम देऊ भन्नु लाज हुँदैन मुख्यमन्त्रीहरूलाई, स्टेट भन्न खोज्ने। अब त्यो अब कता के गर्ने हो लठैमात्र छ। अब अर्को इक्वलाइजेसन भन्ने एउटा हुन्छ सङ्घीयतामा, त्यो त्यहाँ भएपछि गोली चल्छ, किनभने अर्को प्रदेशको झिकेर अर्को प्रदेशको हाल्ने आयोग हो त्यो। मलाई त त्यसलाई कहिल्यै नबनाओस् भन्ने म चाहिँ प्रार्थना गर्छु, किनभने त्यो त्यति गाह्रो कुरो छ, त्यो चिज छ। किनभने यहाँ डिस्पेरिटी काहीँ चाहिँ नि 14वटा चाहिँ सिडिओ भएका चाहिँ नि प्रदेश छन्, काहीँ चाहिँ नि 5वटा सिडिओ भएका प्रदेश छन्, काहीँ चाहिँ नि मालामाल हुनेवाला छन्, कुनै के के छ के के छ। अब तपाईँको हेर्नुहोस्, टेक्निकल कुरा गर्दैछु, अस्थायी भर्ना गर्नु के होस् हो, डिसास्टर। कर्मचारीको कुरा गर्दैछु अहिले, कर्मचारी 20,000 भन्दा बढी कर्मचारी चाहिन्छन्। टेक्निकली यो मन्त्रीमण्डललाई म र यो मन्त्रीमण्डल बनाउने एलायन्स र चाहिँ यो होल सिस्टमलाई म भन्छु, कर्मचारी लोकसेवा आयोगलाई नियुक्ति गर्दा ती 16,000 2 वर्ष लाग्छ। 2 वर्षसम्म हामीलाई धैर्य छ, त्यो कुरा कुर्न। अहिले होमवर्कको शून्य सब एडहक बेसिसमा भएको छ। अनि अब 2 वर्ष काम जब काम लाग्छ त्यो लोकसेवा आयोगले नियुक्ति गर्दा यहाँ सब डामाडोल भइसकेको हुन्छ। यी चाहिँ डिसास्टरका कुरा। अब एउटा सोल्युसनको कुरा दिएर एउटा अब यो डरलाग्दो स्थिति उहाँहरूले सिर्जना गर्नुभयो, यो डिसास्टरको पक्षमा जाँदैछ, त्यो कुरा उहाँहरूले बुझ्नुहोस्, नेपाली जनताले पनि।
ए कृपया सकिहाल।
र यदि यसबाट उम्कने हो भने त्यो जनप्रतिनिधिले या जनताको तर्फबाट थपक्क नै प्रदेशको चाहिँ नि एउटा मूल चाहिँ त्यो प्रतिनिधि प्रदेशको प्रमुख भनौँ न छानिएको छ। यो अहिलेको सिस्टम संशोधन गरेर भन्दैछु म, गरेर त्यहाँ चाहिँ नि थपक्क सिडिओ अन्तर्गत त्यो जनप्रतिनिधिले कमान्ड गर्ने गरी त्यो प्रदेशलाई चाहिँ नि समन्वयको बढी राखिदियो भने र स्थानीय तहलाई अनुशासित रूपले चेक एन्ड ब्यालेन्स गरेर गयो भने यो अहिलेको उहाँहरूको सङ्घीयता र उहाँहरू आफै बच्नुहुन्छ, नभए सङ्घीयता पनि डुब्छ, उहाँहरू पनि छताचुल्ल भएर डुब्नुहुन्छ र देशलाई पनि हामीले अनेक विचार गरेर कसरी बचाउँ भनेर लाग्नुपर्ने अवस्था हो।
नयाँ वर्ष उहाँहरूको शुभ रहोस्, समृद्धि आओस्, होइन, सबैमा चेतना आओस्।
शुभकामना सबैलाई यही म भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू त्रयलाई म हार्दिक धन्यवाद दिन्छु है। हामीले वर्ष समीक्षा गरौँ, विगतको समीक्षा गरौँ, यो सालको पनि हामीले आशा गऱ्यौँ र यदि गर्न सकेनौँ भने यतातर्फ जान्छ भने यहाँले इङ्गित पनि गर्ने प्रयत्न गर्नुभयो।
हजुर, धन्यवाद।
कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँहरू।
समसामयिक कुरा छलफल गर्नु यहाँलाई पनि हार्दिक धन्यवाद। सबको चाहिँ सफलता मिलोस् त्यसलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँहरू त्रय हुनुहुन्थ्यो भरत दाहाल एउटा राजनीतिक विश्लेषक, केशर भण्डारी अवकाश प्राप्त जनरल, उहाँ नेपाली सेनाका एउटा सुरक्षाविद, डाक्टर रमेश ढुङ्गेल उहाँ पनि संस्कृतिविद हुनुहुन्छ, प्राध्यापन गर्ने अर्थात् इतिहास र संस्कृतिको राम्रो ज्ञान राख्ने एउटा राजनीतिक विश्लेषकको रूपमा मैले प्रस्तुत गरेँ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।